चाहिँ परमेश्वरले यस पिट्सबर्ग पेन्सिल्भेनिया मिनिस्ट्री यस युएसएबाट चाहिँ प्रसारण भइरहेको यो सेवकाईबाट चाहिँ धेरैजनाहरू आशिष हुनुहुनेछ। र तपाईँले आफ्नो कमेन्टहरू पनि लेख्नुहोला, तपाईँको प्रार्थनाको विषयहरू लेख्नुहोला। अवश्य हामी मिलेर प्रार्थना गर्नेछौँ। आमेन। हामी अमेरिकामा आइसकेपछि हुन त सबैले त्यसो गर्छन्, सबैभन्दा प्रयोग हुने चिज के हो? किनकि मेरो हातमा चाबी देख्नु भयो। हजुर,
डलर पनि त्यही चाबीले लक गर्छ।
हेलो, तपाईँको चाबी हो यो?
हजुर।
यसमा कतिजनाको अधिकार छ यो प्रयोग गर्ने?
प्रयोग गर्ने अब ठुलो जुन गाडीको चाबी चाहिँ अब मेरो
उहाँ गएर परिवार।
मेरै अधिकार हो।
इन्सुरेन्स कविता कम छ। अरू अब चर्चको चाबी त सबैको अधिकार परिहाल्यो। मेरो अफिसको चाबी छ, अफिसको चाबी पनि मलाई मात्रै, मैले देखि अरूले खोल्नु पाउँदैन।
अब म तपाईँलाई भन्छु, यो चाबी देख्ने बित्तिकै यो कहाँ के कस के को लागि भनेर चिन्नुहुन्छ तपाईँले?
म कहिले कहिले चाहिँ कन्फ्युज हुन्छ।
कन्फ्युज हुन्छ, यो के को होला?
त्यो घरको चाबी हो, घरको दैलोको।
अरू कसैले भन्नुहुन्छ यो घरको दैलोको चाबी भनेर?
थाहै छैन।
थाहा छ?
अहिले मात्रै थाहा भयो।
अहिले मात्रै थाहा भयो। यो के को, यो चाहिँ के को चाबी? यो अलिकति अलग्गै रहेछ।
यो चाहिँ मेरो अफिसको कपबोर्ड छ मेरो।
पैसाको बाक्सा।
यो चाहिँ मेरो अफिसको कपबोर्ड हो।
सेफ बक्सको होला।
अमेजिङ, कस्तो प्रकारले ठ्याक्कै भन्नुभयो। अरू कसैले बुझ्नुभयो यसको कबड हो कि दैलो भित्रको कहाँको थाहा भन्नु?
यो कबोर्डकै हो भनेपछि बुझिहाल्नु।
उहाँले भन्नुभयो। यो चलाउने, यो कबडको के चाबी चलाउने अधिकार कसैको छ यहाँ? उहाँ बाहेक दिनुहुन्छ कतिका?
छैन।
मेरो अफिसको मान्छेले पाउँदैन चलाउनु।
आज म चाबीको बारेमा अलिकति गहिरो छ भनेर मैले भन्दै थिएँ बिहान पनि, अलिकति खतरा छ है भनेर भन्दैछु मैले।
चाबी भने चाहिँ खतरा हो।
खतरा।
चाबी लक लागेपछि त सकिगयो।
अब म तपाईँलाई फेरि अर्को एउटा प्रश्न सोध्छु। यो चाबी देब्रे घुम्नेहरू छन्? यो सबै छ?
देब्रे घुम्ने छ।
धेरै छ कि थोरै छ?
एउटा छ।
कुन चाहिँ हो त्यो देब्रे घुम्ने छ? कबडको अहिले भर्खर घरको चाबी भनेको नि यो?
त्यो चर्चको चाबी।
त्यस्तै त्यस्तै।
चर्चको चाबी।
तर यो मात्रै एउटा चाबी देब्रे घुम्दो रहेछ, अरू सबै दाहिने हो।
सबै।
उहाँलाई मात्रै थाहा छ यी चाबीहरू कहाँ कहाँ लाग्छन्। अब भन्नुहोस्, यो चाबीहरू देख्दाखेरि चाहिँ उस्ता उस्तै छन्, तर एउटै काम गर्छ?
गर्दैन।
ध्यान दिएर सुन्नु होला है। हरेक बाइबल स्टडीमा हामीले भिन्न भिन्नै प्रकारले बाइबलमा भएको गोप्य र गहिरो कुरो हामी सुन्नेछौँ, त्यस अनुसार हामी अगाडि बढ्नेछौँ। सुन्नुहोस्, मैले भने गुप्त र गहिरा कुराहरू भन्ने बित्तिकै बाइबलमा कहाँनिर कुन पुस्तकको कसले कसलाई भनेको छ थाहा छ तपाईँलाई? गहिरा र गुप्त कुराहरू।
थाहा छ त कुन चाहिँ नम्बरमा त्यो?
हजुर, तपाईँलाई थाहा छ?
नम्बर चाहिँ थाहा भयो।
मलाई के त पुकार म तँलाई गहिरा र गुप्त कुरा भन्छु भनेर इजिकलको किताब लेखेको छ, 3:33, ए, 33:3 मा न कस्तो लेखेको छ?
सुन्नुहोस् है, कति कुराहरू हामीलाई बाइबलको कुराहरू चाहिँ एकदमै महत्त्व महत्त्व बाइबलको कुराहरू पदहरूलाई चाहिँ हामीलाई थाहा हुनुपर्ने हुन्छ। ती कुराहरू प्रायः कण्ठै पनि हुनुपर्ने हुन्छ। त्यो यर्मियाको 33:3 हो, इजकेल होइन। यर्मियाको 33 इजकेल के भन्छ, यर्मिया अगमवक्तालाई प्रभुले यसरी भन्नुहुन्छ, मलाई पुकार। के भन्नुभएको छ त्यहाँनिर? मलाई पुकार र म तँलाई के भनेको छ त्यहाँनिर? र म तँलाई गहिरा र गुप्त कुराहरू
गहिरा र गुप्त बताउनेछु।
भन्ने छु कि बताउने छु?
यर्मिया।
यर्मियाको 33:3 ल वास्तवमा पढ्नुहोस्।
मलाई पुकार, र म तँलाई जवाब दिनेछु,
मलाई पुकार र म तँलाई जवाब उत्तर म दिनेछु, तैँले नजानेका गहिरा र गुप्त कुराहरू
र तैँले नजानेका गहिराई र गुप्तका म तँलाई बताउनेछु।
म तँलाई बताउँछु। तैँले के नगरेको रे?
नजानेको।
र त्यहाँनिर प्रभु परमेश्वरले कसलाई भन्दै हुनुहुन्छ, कसले कसलाई भनेको भन्ने कुराहरू हामी एकदम नै महत्त्वपूर्ण छ यो।
बाइबलमा जब हामी अध्ययन गर्छौँ, कुन ठाउँमा भनेको, कुन सहरलाई भनेको हो कि, कुन व्यक्तिलाई भनेको हो कि, कसले कसलाई भनेको, किन भनेको, कसरी भनेको, के को लागि भनेको भनेर जहिले पनि यो कुराहरू सिक्नुपर्ने हुन्छ। अनि त्यसपछि हामीलाई एकदमै धेरै आइडियाहरू हुन थाल्छ। यर्मिया 33:3 मा यर्मिया को थियो? यर्मिया को थियो? बोल्नुहोस्, यर्मिया को थियो? बुझ्नुपर्छ सबैले, यर्मिया को थियो? सबैले भन्नुपर्छ। ल, अब परमेश्वरले चाहिँ कसलाई सिकाउनु भन्दै हुनुहुन्छ? यर्मिया एउटा अगमवक्तालाई भन्दै हुनुहुन्छ। अगमवक्ता के हो, यो पछि पनि हामी आउँछौँ, त्यो विभिन्न चर्चको कसले के गर्ने भन्ने कुराहरू छ। अनि त्यसपछि छर्लङ्गै हुन्छ मण्डलीमा को को हुनुपर्छ, के के हुनुपर्छ, कसले के गर्ने भन्ने कुरा जिम्मेवारीको बारेमा हामी हेर्नेछौँ। आज चाहिँ मण्डलीको जिम्मेवारीको बारेमा कुरा गर्नेछौँ। सबैले जिम्मेवारी, सबैले जिम्मेवारी। अब जिम्मेवारी भन्दाखेरि मैले चाबी दिएँ, यहाँनिर मैले देखाएको छु। जबसम्म विश्वासीहरूले, प्रभुलाई विश्वास गर्नेहरूले यो जिम्मेवारीको बारेमा बुझ्दैन नि, त्यसपछि खैला बैला मच्चिन्छ, कन्फ्युजन हुन्छ। यो जिम्मेवारीको बारेमा बुझेन भनेदेखि चाहिँ there comes confusion. अनि एउटा कुरो चाहिँ एकदमै महत्त्वपूर्ण छ, एकदमै मलाई चाहिँ त्यो साह्रै मनपर्छ। त्यो चाहिँ पहिलो कोरिन्थीको पुस्तकमा, त्यहाँ पहिलो कोरिन्थीको पुस्तकमा त्यहाँनिर यसरी भनेको छ, परमेश्वर गोलमालको परमेश्वर हुनुहुन्न। आमेन। सबैले भन्नुहोस्, परमेश्वर को हुनुहुन्न रे? 14 अध्यायको 33 पदमा यसरी भनेको छ पहिलो कोरिन्थी, किनकि परमेश्वर गोलमालका परमेश्वर हुनुहुन्न, तर शान्तिका परमेश्वर हुनुहुन्छ। ताली बजाएर परमेश्वरलाई महिमा दिनुहोस्। यदि तपाईँको सेवकाईमा, तपाईँको परिवारमा, यदि तपाईँको मिनिस्ट्रीमा, मण्डलीमा, कुनै पनि ठाउँमा if there is a confusion, that is not from the Lord, that is from devil. किनकि हाम्रो परमेश्वर को हुनुहुन्न? God is not God of confusion, but He is a God of peace. Amen? God of peace. त्यही भएर यो जिम्मेवारीको बारेमा बुझ्नु। मैले अघि बिहानै भन्दै थिएँ, आज खतरा कुराहरू मण्डलीमा आउँदैछ, बेलुका चाहिँ बाइबल स्टडीमा, सो बी रेडी भनेर भनेको थिएँ मैले। तपाईँ रेडी भएर आउनुभयो। आमेन। आज गएको बिहान सेवा सङ्गतिमा कतिजना आशिषित हुनुभयो? हात उठाउनुहोस् त। लाजरस कहाँ? च्यानदेखि टेबलदेखि कतिले घरमा गएर खाइसक्नु भयो, सुतेर आउँदाखेरि होइन? च्यानदेखि कहाँ? टेबलदेखि कहाँ?
परमेश्वरसँग।
सधैँ प्रभुमा हुनु पऱ्यो नि होइन? तर के गर्ने, फेरि च्यानमै गयो, गयो लाजरस फेरि मऱ्यो। यसमा अनन्तसम्म रहेन होइन? एकदम ठिकै भन्नुभयो, तर हामी चाहिँ त्यस्तो नभन, आत्मिक रूपमा त्यो हुनु। Okay, next the another thing, अब टेबलमा रहेकाहरूलाई प्रभुले के दिनुहुन्छ अरे? जिम्मेवारी। प्रभुले च्यानमा हुनेहरूलाई जिम्मेवारी होइन। Listen, this is very strong. ल ठिक छ, पाउनु भएन भने नेभर नेभर वरी अबाउट। यदि तपाईँले बाइबलको कुराहरू पाउनु भएन, केही पाउनु भएन, don't worry. बुझ्नुभयो? तपाईँले यता उता एकदमै उ गरेर नगर्नुहोस्, सुन्नुहोस्। च्यानमा भएकाहरूलाई परमेश्वरले के दिनुहुन्न?
चाबी।
होइन, मैले चाहिँ देखाएँ, चाबी देखाएँ। चाबीको अर्थ के हो? जिम्मेवारी है, जिम्मेवारी दिनुहुन्न। परमेश्वरले त्यो व्यक्तिलाई जिम्मेवारी दिनुहुन्छ जो व्यक्ति चाहिँ रिलेसनसिपमा छ। सो चर्चले जहिले पनि, तपाईँहरूले भिडियो हेर्दै हुनुहुन्छ, तपाईँले यो टिभीद्वारा तपाईँ आशिषित हुनुहुन्छ भन्ने चाहिँ म विश्वास गर्छु। हेर्नुहोस्, तपाईँको जीवनमा तपाईँले रिलेसनसिपलाई तपाईँले जोड दिनु भएन, तर तपाईँले जहिले पनि फेलोसिपलाई जोड दिनुभयो भने you will lose. तपाईँले धेरै कुरा गुमाउनुहुन्छ। त्यही भएर रिलेसनसिपको लागि जोड दिनको लागि you have to come out of from your tombs. मैले भन्न खोजेको थिएँ बिहान पनि, let's read that, is very important. इजकेलको पुस्तक हामी जानेछौँ। इजकेलको पुस्तक is very important. त्यहाँनिर एकदमै महत्त्वपूर्ण कुरा चाहिँ त्यहाँनिर छ। इजकेलको पुस्तक त्यसको 37, 37, 37को 12 पददेखि, इजकेलको पुस्तक त्यसको 37, अनि त्यसपछि हामी अगाडि बढ्नेछौँ। इस्केलको पुस्तक 37 को 12 पददेखि म पढ्छु, त्यहाँनिर यहाँनिर यहाँले सुन्नुहोला। यसकारण अगमबाणी कहेर तिनीहरूलाई भन्। अगमबाणी बोल्ने चाहिँ को हो? नै, अगमबाणी बोल्नेहरू को हुन्? मण्डलीमा परमेश्वरले अगमबाणी बोल्नेहरूलाई कसलाई राख्नु भएको छ? को हुन् तिनीहरू? अगमवक्ता। सबैले भन्नुहोस्, को हुन्? ल, अगमवक्ता पनि हुन सक्छन्, अगमवादिनी पनि हुन सक्छन्। यो ध्यान दिनुहोस् है। अगमवक्ता भनेको चाहिँ छोरा मान्छे मात्रै हुन्छ भन्ने होइन। परमेश्वरले अगमवादिनीहरूलाई पनि राख्नु भएको छ। छोरी मान्छेहरूले पनि अगमवाणी गर्न सक्छन्। आमेन। अब यहाँनिर चाहिँ यसरी भनेको छ, यसकारण अगमबाणी कहेर तिनीहरूलाई भन्, परमप्रभु परमेश्वर यसो भन्नुहुन्छ, हे मेरा प्रजा, म तिमीहरूका चिहानहरू खोलेर, सबैले चिहानहरू खोलेर। बिहान चाहिँ मैले भन्दै थिएँ, परमेश्वरले चिहान खोल्नु भएन। बिहान चाहिँ परमेश्वरले लाजरसलाई चिहानबाट बोलाउनु भयो। ओके, तर यहाँनिर चाहिँ परमेश्वरले अब के गर्नुहुन्छ? परमेश्वरले स्वयं हरेकको चिहानलाई के गर्नुहुन्छ अरे? खोल्नुहुन्छ। चिहानलाई खोलेर, सबैले भन्नुहोस्, खोलेर, चिहानहरू एउटा मात्रै होइन। यसको मतलब चिहानहरू चाहिँ कस्तो रहेछ?
धेरै।
एउटा व्यक्तिको पनि धेरै हुन सक्छ, तर शारीरिक चिहान चाहिँ एउटा व्यक्तिको लागि कतिवटा हुन्छ?
एउटा।
एउटा व्यक्तिको लागि एउटै हुन्छ, 10वटा त हुँदैन नि, होइन? तर यहाँनिर बाइबलमा के भनेको छ भनेदेखि चाहिँ परमेश्वरले यसरी भन्दै हुनुहुन्छ इजकेलद्वारा, तिमीहरूको चिहानहरू, सबैले चिहानहरू, There are multiples of tombs in our lives. चिहानहरू खोलेर तीबाट अथवा त्यो चिहानबाट, तिमीहरूका चिहानबाट तिमीहरूलाई बाहिर निकाल्ने छु। प्रभुले भन्नुहुन्छ कि तिमीहरू चिहानमा छौ, तिमीहरू चिहानहरूमा छौ, अब म त्यो चिहानलाई म के गर्छु? खोल्छु, अनि त्यो चिहानबाट म तिमीहरूलाई के गर्छु रे? बाहिर निकाल्ने छु। म तिमीहरूलाई इजरायलका देशमा फेरि ल्याउने छु। यसको मतलब चाहिँ अधिकार जमाउनको लागि, हालेलुया, जिम्मेवारी पाएकाहरूले मात्रै अधिकार जमाउने हो, अधिकार पाएकाहरूले मात्रै जिम्मेवारी निभाउने हो, जिम्मेवारी पाएकाहरूले मात्रै अधिकार प्रयोगलाई गर्ने हो। ओके, यहाँ बसाल्ने छु, निकाल्ने छु, ल्याउने छु। तब हे मेरा प्रजा, तब हे मेरा प्रजा, जब म तिमीहरूका चिहानहरू खोलेर तीबाट तिमीहरूलाई बाहिर निकालेर ल्याउने छु, तब तिमीहरूले म नै परमप्रभु हुँ भन्ने जान्नेछौ। हालेलुया। यसको मतलब चाहिँ कोही पनि व्यक्तिले जबसम्म ऊ चिहानमा छ तबसम्म त्यसले के जानेको हुँदैन? के जानेको हुँदैन? परमप्रभु नै मेरो परमेश्वर हुनुहुन्छ भनेर जानेको हुँदैन। किनकि त्यो के भित्र छ? चिहानमा छ। अलराइट, जान्नेछौ। म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु र तिमीहरू बाँच्नेछौ र तिमीहरूलाई तिमीहरूको आफ्नै देशमा बसाल्नेछु। तब तिमीहरूले यो जान्नेछौ कि म नै परमप्रभुले नै यो भनेको हुँ र मैले नै यो गरेको हुँ, परमप्रभु भन्नुहुन्छ। ओके, यहाँनिर इजकेलको पुस्तकमा प्रभुले यसरी भन्दै हुनुहुन्छ, म तिमीहरूलाई तिमीहरूको चिहान खोलेर त्यसबाट म बाहिर निकाल्छु। यो चाहिँ इजरायलको घरानालाई प्रभुले भन्दै हुनुहुन्थ्यो। अहिले चाहिँ इजरायलको घराना चाहिँ हामीहरू हौँ, हामी विश्वासीहरू हौँ। अब जबसम्म मैले भने नि, जबसम्म हामी चिहानमा छौँ तबसम्म परमेश्वरले दिनुभएको अधिकार र जिम्मेवारीलाई बुझ्न सक्दैन। नेभर। अनि अघि मैले सुरुमै देखाउँदै थिएँ चाबीको बारेमा। यो जो व्यक्तिले अधिकार पाएको छ, जो व्यक्तिले यसलाई प्रयोग जानेको छ, त्यो व्यक्तिले मात्रै यसलाई प्रयोग गर्छ के, यो अरूलाई दिन सकिँदैन। सेम वे परमेश्वरले त्यो व्यक्तिलाई अधिकार दिनुहुन्छ। Listen, this is very strong. यो चाहिँ यस्तो छ मण्डलीमा, यो जो कोही तपाईँले जसको हातमा पनि तपाईँले दिन सक्नुहुन्न। यदि तपाईँले जो कोहीको हातमा दियो भने के हुन्छ? जो कोहीको हातमा दियो भने के हुन्छ? अरे के हुन्छ भन्नुहोस् न?
हराउँछ, हराउँछ,
हँ? एक हराउँछ, अर्को चोरी हुन्छ, अनि अर्को खोल्न जान्दैन, अर्को
चोरी हुन्छ, लापरवाही हुन्छ,
अर्को
भाँचिदिन्छ,
भाँचिदिन्छ, अर्को म भनौँ के हो? हराइदिन्छ, अर्कोलाई हराइदिन्छ। यसको महत्त्व जान्दैन। Doesn't know nothing.
यसलाई झुन्डाएर मात्र बोकेर त हुँदैन नि त नि, होइन? यसलाई प्रयोग गर्न जान्दैन। यहाँनिर घरको चाबी तपाईँले प्रयोग गर्यो भने के हुन्छ? सबैभन्दा अगाडि चाबी प्रयोग गर्ने के हो? हजुर,
गाडीको चाबीबाट सुरु हुन्छ होला।
चाबीबाट सुरु हुन्छ, घरबाट सुरु हुन्छ। घरबाट बाहिर निस्किनु भने त कहाँबाट तपाईँ गाडी चलाउनुहुन्छ, होइन? गाडी चलाउनु भने कसरी तपाईँ घर जानुहुन्छ? There are so many keys important. हरेक चाबी जस्तो सुकै भए तापनि, सानो भए तापनि, ठुलो भए तापनि, हेर्नुहोस् त, सानो पनि छन्, ठुलो पनि छन्, है, भुन्टे च्याप्टे नेप्टे सबै छन् यहाँ, होइन? अघि भने जस्तै भुन्टे बनाए च्याप्टे बनाए। हेर्नुहोस् त, यस्तो यो चाबी त अर्कै रहेछ हौ। आम्मै, आम्मै, 1998 को हो क्या हो? के हो यो फेरि?
यो ब्याङ्कको चाबी हो।
के को चाबी?
यो चाहिँ ब्याङ्क, डलर ब्याङ्क हो।
डलर ब्याङ्क, डलरको डलरै डलर। ल हेर्नुहोस् है, को कोले यहाँ टिभी हेर्नुहुन्छ, तपाईँलाई नेपालमा पनि हेर्दै हुन्छ, अमेरिकामा यस्तो चाबी हुन्छ, डलर खोल्ने चाबी हुन्छ। कसैलाई थाहा छैन नि के को चाबी हो, त्यो व्यक्तिलाई मात्र थाहा छ जसले प्रयोग गर्छ। Listen, this is very important. परमेश्वरले जुन कुरा तपाईँलाई दिनुहुन्छ नि, त्यो तपाईँलाई मात्रै थाहा हुनुपर्छ। हालेलुया। तपाईँलाई जुन प्रकारको वरदान प्रभुले दिनुभएको छ नि, तपाईँलाई त्यो थाहा हुनुपर्छ। तपाईँले मिसयुज गर्नु मिल्दैन, मिसयुज गर्न मिल्दैन। यदि यो कुरो चाहिँ कसैको हातमा चाबी दियो, त्यसले मिसयुज गरिदियो भनेदेखि चाहिँ के हुन्छ? के हुन्छ तपाईँलाई थाहा छ? तपाईँ यदि कुनै कम्पनीको सुपरभाइजर हुनुहुन्छ अनि सुपरभाइजरलाई दिएको अधिकार त्यो चाबी त्यसले मिसयुज गर्यो भने के हुन्छ? कम्पनीले के गर्छ? त्यसमा भएको अधिकारलाई खोसेर उसले अर्कोलाई दिन्छ जसले प्रयोग गर्छ। आमेन। Exactly same thing. मैले भनेको थिएँ बेलुकाको अलिकति स्ट्रङ हुन्छ है भनेर भनेको थिएँ मैले। कुनै पनि कुराहरू यदि परमेश्वरले तपाईँलाई दिनुभएको चङ्गाई तपाईँले राम्रोसँग प्रयोग गर्नु भएन भने त्यहाँबाट खोस्नुहुन्छ। परमेश्वरले तपाईँलाई दिनुभएको कुनै पनि कुराहरू, अनन्त जीवन, चङ्गाई, छुटकारा, शान्ति, कुनै पनि कुराहरू, आशिष, कुनै पनि कुराहरू तपाईँले भन्नुहोस्, यदि तपाईँले त्यसलाई बुझ्नु भएन, मिसयुज गर्नुभयो, खोसिन्छ तपाईँबाट। त्यही भएर आज म मण्डलीको चाबीको बारेमा म भन्छु, जसलाई चाहिँ एकदम नै, एकदम नै बाइबलले गहिरो प्रकारले भनेको छ। मत्तीको पुस्तक त्योभन्दा अगाडि अब यो चाहिँ बेला बेला मसँगै होस्, यो चाहिँ आज त्यो मेन यसको ऊ छ, टपिक छ है। यसलाई भयो म दिन्छु तपाईँलाई, तपाईँले बिर्सिनु भयो भने म सम्झाउँछु। हुन्छ, मत्तीको पुस्तक 16 अध्यायको, let's go, 16 को 19 पद। अब सुन्नुहोस्, अब म यो चाबीको बारेमा भन्नुभन्दा अगाडि म एउटा कुरा म यहाँलाई भन्छु। Listen, this is very important. अब यसबाट हामी अगाडि बढ्नेछौँ। तपाईँहरू कतिजनाहरूलाई सुरुमा परमेश्वरले जब आदम र हब्बालाई बनाउनु भयो, आदम र हब्बाबाट दुईजना छोराहरू जन्मे, तिनीहरूको नाम के हुन्? के हुन्?
हाबिल, काइन।
डाक्टर बङ्के के भन्नुभयो?
हाबिल र काइन।
कैन र हाबिल। सुन्नुहोस्, परमेश्वरले यिनीहरूलाई, यो धेरै महत्त्वपूर्ण छ, त्यो भएर चाहिँ मैले वर्ड आज मैले खोजेको थिएँ, तर तपाईँलाई म त्यो पिक्चर देखाउँछु। परमेश्वरले अब उत्पत्तिको पुस्तक यसलाई पढेर हामी अगाडि बढ्नेछौँ, जुन कुराले हामीलाई अलिकति बुझ्नलाई सहयोग गर्नेछ। छिट्टै कति बज्दैछ कुन? ओके, उत्पत्तिको पुस्तक 4 अध्यायको 1 पददेखि, आफ्नै स्वास्नीसित आदमको सहवास भयो र तिनी गर्भवती भएर कैनलाई जन्माइन् र भनिन्, परमप्रभुको सहायताले एक पुरुष जन्माए। फेरि तिनले कैनको भाइ हाबिललाई जन्माइन्। हाबिल भेडा गोठाला भए र कैन चाहिँ भूमिको खेती किसानी गर्ने भए। केही समय बितेपछि कैनले परमप्रभु कहाँ भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले आफ्नै भेडाको बगालबाट पहिले जन्मेका पाठाहरूका बोसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र तिनको भेटी ग्रहण गर्नु भएन। यसैले कैन ज्यादै रिसाए र तिनको मुख अँध्यारो भयो। तब परमप्रभुले कैनलाई भन्नुभयो, त किन रिसाउँछस्? तेरो मुख किन अँध्यारो छ? यदि तैँले जे ठिक छ त्यो गरिस् भने त ग्रहण योग्य हुँदैनस् र? तर यदि तैँले ठिक काम गरिनस् भने त पाप तेरो ढोकैमा ढुकिबस्छ, त्यसको इच्छा तँप्रति हुन्छ, तर तैँले त्यसलाई अधीन गर्नै पर्छ। केलाई अधीन गर्ने? केलाई अधीन गर्ने?
पापलाई।
पापलाई। अब सुन्नुहोस्, यहाँनिर दुईजना भाइहरू छन्। भेडा गोठाला को भयो? दाजु कि भाइ?
भाइ।
खेती किसानी गर्ने को भाइ? दाजु कि भाइ?
दाजु।
उसको नाम के हो?
कैन।
कैन। अनि त्यसपछि यसले चाहिँ यो कैनले उसको सबै खेती किसानीबाट उसले चाहिँ के भनेको छ भनेर भन्दाखेरि चाहिँ कैनले खेती किसानी गर्ने भए। केही समय बितेपछि कैनले परमप्रभुका भूमिको उब्जनीबाट केही भाग ल्याए, तर हाबिलले आफ्ना भेडाको बगलबाट पहिले जन्मेका के भन्छ पाठाहरूका बसे भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र तिनको भेटी ग्रहण गर्नु भएन। भन्नुहोस्, ध्यान दिनुहोस्, अब म सोध्छु, अब प्रश्न सोध्छु म। त्यही भएर बाइबल तपाईँले हरेकले ल्याउनु पर्ने हुन्छ। अब सुन्नुहोस्, अब यतातिर मलाई हेर्नुहोस् एकछिन। ओके, परमप्रभुले, म फेरि भन्छु है, परमप्रभुले कैन र कैनको के भन्छ भेटीलाई ग्रहण गर्नु भएन। परमप्रभुले हाबिल र हाबिलको भेटीलाई ग्रहण गर्नुभयो। ल भन्नुहोस्, ध्यान दिएर सुन्नेहरूले परमप्रभुले के पहिला ग्रहण गर्नुभयो?
हाबिलको भेटी।
हाबिलको भेटी र हाबिललाई।
परमप्रभुले के ग्रहण गर्नु भएन?
कैनको भेटी।
यहाँनिर छ समस्या। डटपिन नपड्काउनुहोस्, तपाईँको हातमा डटपिन छ भने, किनकि तपाईँको ध्यान उसमा जान्छ। यो धेरै धेरै महत्त्वपूर्ण कुरा छ, किनकि जहाँ आवाज जान्छ तपाईँको त्यतातिर ध्यान जान्छ। त्यही भएर यताबाट चाहिँ चर्को बोल्ने कारण के हो, ताकि तपाईँको आवाज ध्यान यतातिर आओस्। ओके, हामीले सरस्वती बाइबल हेर्दाखेरि के देख्छौँ? परमप्रभुले के ग्रहण गर्नु भएन? कैन र कैनको भेटीलाई ग्रहण गर्नु भएन। ठिक छ। परमप्रभुले के ग्रहण गर्नुभयो? परमप्रभुले हाबिल र हाबिलको भेटीलाई ग्रहण गर्नु। सरस्वती हामी त्यही पढ्छौँ अनि भन्छौँ पनि त्यही। It is not like that. Bible पढ्नु के भनेको छ? बाइबलले के भनेको छ? तर केही समय बितेपछि कैनले परमप्रभुका भूमिको उब्जनीबाट केही ल्याए, तर हाबिलले, अब सबैले आफ्नो बाइबल हेर्नुहोस्, सबैले आफ्नो बाइबल हेर्नुहोस्। तर हाबिलले आफ्नै भेडाको बगलबाट पहिले जन्मेका पाठाहरूको अवश्य भाग ल्याए। तपाईँले आज यो बाइबल के भन्छ बाइबल स्टडीबाट तपाईँले न्यू लाइफ मण्डली होइन, न्यू लाइफ नेपाली मण्डलीको मिनिस्ट्रीबाट तपाईँले यो प्रोग्रामलाई हेर्दै हुनुहुन्छ। मलाई विश्वास छ तपाईँहरूको जीवनमा, परिवारमा, मिनिस्ट्रीमा यसले आशिष ल्याउनेछ। आमेन। सबैले ताली बजाएर परमेश्वरलाई हामी धन्यवाद दिउँछ। अवश्य हामी एक नै भएको। आमेन। 4 पद, तर हाबिलले आफ्ना भेडाको बगलबाट पहिले जन्मेका पाठाहरूको अवश्य भाग ल्याए। परमप्रभुले हाबिल र तिनको भेटी ग्रहण गर्नुभयो, तर कैन र तिनको भेटी ग्रहण गर्नु भएन। भन्नुहोस्, यहाँनिर पहिलो के ग्रहण भयो, के ग्रहण भएन? मैले त्यही भएर यहाँनिर आज मैले बोर्ड दिन खोजेको, त्यही भएर अब चाहिँ यहाँनिर हेर्नुहोस्, अब यतातिर हेर्नुहोस्, किनकि बोर्ड भएन, सरी, आउने दिनहरूमा हामी बोर्डको व्यवस्था गर्नेछौँ। सबैले भन्नुहोस्, कैन। कैन मान्छे हो कि पशु हो? कैन देख्नु भएन। कैन हुन त अब के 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 उसमा देखाउँछु, तर म त्यति धेरै अरू कुराहरूमा म त्यति केन्द्रित गर्न म चाहदिनँ। सबैले के भन्छ परमेश्वरको वचनतर्फ केन्द्रित गरेको म चाहन्छु है। तपाईँले आफै पनि बाइबलमा त्यसलाई गर्नुहोस्। अब यहाँनिर के भन्छ, परमेश्वरले कैन र कैन को हो? सबैले भन्नुहोस्, व्यक्ति।
व्यक्ति।
कैन को हो?
व्यक्ति।
व्यक्ति। हाबिल को हो?
व्यक्ति।
कि जनावर?
व्यक्ति।
कैन को हो? व्यक्ति। हाबिल को हो?
व्यक्ति।
व्यक्ति। अब हेर्नुहोस् न यहाँनिर मेरो बाइबलमा चाहिँ त्यस्तो भनेको छ है, सुन्नुहोस्। हाबिल व्यक्ति, कैन व्यक्ति। परमेश्वरले चाहिँ हाबिल र तिनको भेटी, भेटी के हो? व्यक्ति हो कि भेटी के हो?
वस्तु।
वस्तु, थोक। त्यहाँनिर भनेको छ परमेश्वरले हाबिललाई पहिला, हाबिल व्यक्ति र भेटी, हाबिल र भेटी। परमेश्वरले हाबिललाई पहिला ग्रहण गर्नुभयो, अनि त्यसको थोकलाई ग्रहण गर्नुभयो। परमेश्वरले कैन व्यक्तिलाई ग्रहण गर्नु भएन र त्यसको भेटीलाई ग्रहण गर्नुभयो। परमेश्वरले हाम्रो भेटी ग्रहण गर्नुभन्दा अगाडि कसलाई ग्रहण गर्न चाहनुहुँदो रहेछ?
हृदय, मानिसको हृदयलाई।
हाँ? परमेश्वरले पहिला भेटी ग्रहण गर्नुभन्दा अगाडि परमेश्वरले कसलाई ग्रहण, भन्नुहोस् त, कसलाई?
व्यक्तिलाई।
मानिसलाई। God is not interested with your money and your giving. परमेश्वर तपाईँको रुपियाँ पैसा, अफरिङ, टाइथमा इन्ट्रेस्टेड हुनुहुन्न, किनकि परमेश्वर स्वयं धनी हुनुहुन्छ। हालेलुया।
हालेलुया।
उहाँ गरिब हुनुहुन्न। परमेश्वरलाई के चाहिएको? व्यक्ति चाहिएको कि थोक चाहिएको?
व्यक्ति।
परमेश्वरलाई को चाहिएको? व्यक्ति कि थोक?
व्यक्ति।
सो हाबिलले पहिलो जन्मेको, यसमा चाहिँ पहिलो कुरो चाहिँ जसलाई हामी प्रेम गर्छौँ नि त्यसलाई दिन्छौँ, होइन र? त्यही भएर हाबिलले जानेको थियो, म परमेश्वरलाई प्रेम गर्छु, यसै कारण मेरो पहिलो कुरो उहाँलाई म दिन्छु भन्ने बित्तिकै परमेश्वरले के गर्नुभयो? उसको भेटीलाई उसले दिनुभन्दा अगाडि नै खराब पार्नुभयो हो?
होइन।
परमेश्वरले हाबिललाई पहिला ग्रहण गर्नुभयो, किनकि त्यसको हृदय परमेश्वरप्रति पहिलो स्थानमा थियो। आमेन।
आमेन।
यतातिर दाजु चाहिँ काइन छ। खास त दाजुले हो नि सिक्नु पर्ने, सिकाउनु पर्ने भाइलाई, तर त्यहाँ त्यस्तो भएन। अनि के भयो भनेर भन्दाखेरि चाहिँ खेती किसानी गर्ने भयो। अनि खेती किसानीबाट उब्रेको कुरो चाहिँ दिएको हो। केही भन्नेको चाहिँ पहिला आफूले सबै प्रयोग गरेर उब्रेको कुरो चाहिँ प्रभुको अगाडि ल्याएको छ। अनि त्यो कुरा चाहिँ प्रभुले,
ग्रहण गर्नु।
हामीले त्यस्तो सोच्छौँ नि, होइन? प्रभुले चाहिँ उसको चाहिँ थोकलाई ग्रहण गर्नु भएन। परमेश्वरले पहिला ग्रहण गर्ने कुरो चाहिँ व्यक्ति थियो, व्यक्तिलाई नै ग्रहण गर्नु भएन। यदि परमेश्वरले तपाईँलाई ग्रहण गर्नुहुन्न भने तपाईँका कुनै पनि कुरालाई परमेश्वरले ग्रहण गर्नुहुन्न। सो परमेश्वर कतापट्टि इन्ट्रेस्टेड हुनुहुन्छ अरे?
व्यक्ति।
गुड। कतापट्टि इन्ट्रेस्ट गर्नुहुन्छ परमेश्वर?
व्यक्ति।
व्यक्ति। यस्तै प्रकारले मण्डलीमा, हरेक मण्डलीमा आज व्यक्तिलाई टार्गेट भयो भने त्यो सेवकाई प्रभुले चाहेको सेवकाई हुन्छ।
आमेन।
यदि मण्डलीले त्यो व्यक्तिहरूको दशांश, त्यो व्यक्तिहरूको भेटी, त्यो व्यक्तिहरूको थोकमा आँखा लगायो भने सिद्धियो। आज धेरै यस्तो टिभी स्पिकरमा जतिखेर पनि रुपियाँ give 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 मात्रै भनेको हुन्छ। पैसा देऊ, पैसा देऊ, भेटी देऊ, भेटी देऊ। मैले भने त्यसरी इन्डाइरेक्ट प्रकारले किन माग्छौ तिमी? डाइरेक्ट आएर माग न बरु, मलाई समस्या छ भनेर भन न। किन इन्डाइरेक्ट प्रकारले मागेको? प्रार्थना गरिदिन्छौ, भेटी चाहिँ दिनु पहिला। हँ? प्रभुलाई चाहिँ, प्रभुको नामलाई, येशूको नामलाई चाहिँ पैसाले बेचेर हुन्छ? कुनै सुन्दै हुनुहुन्छ भने पनि होसियार, तपाईँले गर्दै हुनुहुन्छ भने तपाईँ चेन्ज हुनुहोस्। मैले कहिले पनि मेरो सेवकाईमा 27 इयर्स भयो, मैले कुनै पनि टिभीमा कुनै पनि प्रकारले चाहिँ टिभी मार्फत, युट्युब मार्फत मैले रुपियाँ पैसाको कुरा गरेर तपाईँसँग पैसा मागेको छैन। अहिले पनि डेभिड जेम्सले कहिले पनि त्यो गर्ने छैन र गर्दैन पनि, गरेको पनि छैन। No, never. I am interested with people, not their money. आज तपाईँले धेरै यस्तो टिभी स्पिकरहरू देख्नुहुन्छ, तिनीहरूको अन्तिममा आउँछ donation, donation, give, give, give. म उनीहरूले भनेको कुराहरू म विरोध गरेको होइन। उनीहरूले सिडी बनाउँछ, सिडी मार्फत पैसा माग्छ, किताब लेख्छ, किताब मार्फत पैसा माग्छ। म त्यसको विरोधमा होइन, तर तपाईँको टार्गेट के हो, तपाईँको इन्टेन्सन के हो? व्यक्तिहरूको पैसा, रुपियाँ पैसा हो कि त्यो व्यक्ति नै तपाईँलाई चाहिएको हो? त्यो व्यक्ति यदि तपाईँलाई चाहिएको हो भने तपाईँको नजर त्यसको रुपियाँ पैसामा हुँदैन। Is that make sense?
Yes.
Amen. प्रभु कतापट्टि केन्द्रित हुनुहुन्थ्यो?
व्यक्तिपट्टि।
कतापट्टि केन्द्रित हुनुहुन्थ्यो?
व्यक्तिपट्टि।
व्यक्तिप्रति केन्द्रित हुनुहुन्थ्यो। त्यही भएर परमेश्वरले पहिला हाबिललाई ग्रहण गर्नुभयो, किनकि त्यसको हृदय परमेश्वरप्रति वफादार थियो, इमान्दार थियो। हालेलुया। कहिले तपाईँले यो खण्डलाई यसरी पढ्नुभयो? कहिले यो खण्डलाई यसरी तपाईँले हेर्नुभयो? पहिला परमेश्वरले कसलाई ग्रहण गर्नुभयो? व्यक्तिलाई।
त्यही भएर परमेश्वरले पहिला व्यक्तिलाई ग्रहण गर्नुहुन्छ, हामीले दिएको रुपियाँ पैसामा होइन। यसको मतलब ल प्रभुले चाहिँ रुपियाँ पैसा होइन के अरे भने चाहिँ भेटी नदिने, पैसा केही पनि नदिने, त्यस्तो पनि होइन। तर यदि तपाईँले परमेश्वरलाई प्रेम गर्नुहुन्छ भने जहिले पनि यस्तो देखिन्छ, पहिलो कुरा आइरहेको हुन्छ क्या। हालेलुया। नेपालमा त त्यस्तो हुन्थ्यो, पहिलो फल हुन्थ्यो है, पहिलो अनाज हुन्थ्यो, के के हुन्थ्यो। अमेरिकामा आएपछि केही पनि छैन, सबै नेपालतिर छोडेर गयो होइन।
कता कता फल्छ फल्छ।
अब कता कता फल्छ फल्छ, अब थाहै हुँदैन हामीले के फल, हामीसँग बारी हुँदैन। हामी पहिलो फल भनेर हामी किसान पनि होइन, अब रात दिन काम गर्ने मान्छेहरू कहाँ त्यो बाहिर विश्वासी भयो कतिजनाहरूको त्यो पनि।
फेरि फेरि आएर विश्वासी भयो।
तर भन्न खोजेको कुरो चाहिँ तपाईँले मुठीदान, यो मुठीदानपट्टि प्रभुको वचनमै छैन मुठीदान, किन तपाईँले त्यो गर्नुहुन्छ थाहा भएन। मुठीदान हाम्रो प्रभु एउटा एक मुठीको प्रभु होइन। म त भन्छु धेरैलाई यो मुठीदान भनेर कहाँ छ मुठीदान बाइबलमा? कहाँबाट सुरु गर्नुभयो? किनकि अर्को चर्च सुरु गर्यो भने त्यो देखासिकी गर्यो। मुठीदानको बारेमा भनेको छैन, हाम्रो प्रभु एक मुठीको होइन। राति एक मुठी चामल हालेर पाउनुभन्दा अगाडि चाहिँ एक मुठी चामल कहाँबाट सिक्नुभयो? त्यो चाहिँ बाइबलले भनेको छैन। छ मुठीदानको बारेमा एक एक मुठी हाल्नुपर्छ र राख्नुपर्छ। विचार
पहिले पहिले विश्वास गर्ने आमाहरूले त भात पकाउनुभन्दा अगाडि त्यो भाँडामा एक मुठी झिकेर त राख्छ नि चर्चमा लानु लागि।
एक मुठी चर्चमा लाने एक मुठी,
क्याम्पको आमाहरूले पनि त्यसो गर्छ, एक मुठी झिकेर।
100 मुठी चाहिँ आफू खाने, एक मुठी चाहिँ प्रभु तपाईँ धेरै धेरै तपाईँको पेट पनि सानो होला, त्यही भएर चाहिँ एक मुठी भएपछि तपाईँ काफी छ। तर यसो गर्नुहोस् न, के गर्ने, आज त एक मुठी खाएर बाँच्नुहोस्। अनि त्यसपछि जब त्यो हुन्छ नि, अब 1 मिनट 2 मिनट हुन्छ, तलको चामल पनि कुहिन्छ क्या, कुहिसकेको हुन्छ। अनि त्यो कुहिएको डल्लोभरि चामल चाहिँ चर्चमा आउँछ। तपाईँले कसरी प्रभुलाई ट्रिट गर्दै हुनुहुन्छ एकदम इम्पोर्टेन्ट छ। सबै कुरा सम्बन्ध प्रेमबाट सुरु हुन्छ प्रिय। हालेलुया।
हालेलुया।
सबै कुरा प्रेमबाट सुरु हुन्छ। प्रेमले हो दिने। म मण्डलीमा जहिले पनि दशांश र भेटीको बारेमा कराको कराइ गर्दैन, मान्छेहरू यस्तो हुन्छ कि पक्कै। अनि म एउटा कुराको लागि धेरै भन्छु, तपाईँले आफूलाई समर्पण गर्नुहोस्। प्रभुको प्रेमको बारेमा म धेरै सिकाउँछु, प्रभुको समर्पणताको बारेमा म सिकाउँछु, उनीहरूको आफ्नो जीवनको बारेमा म सिकाउँछु। अनि त्यसपछि उनीहरूले आफसे आफ दिन सिकिहाल्छ। आमेन।
आमेन।
आफसे आफ, किनकि प्रेमले पहिला दिने हो नि, प्रेमले कहिले पनि लिन्न, प्रभुले दिन्छ। आमेन। एकदम इम्पोर्टेन्ट छ प्रियहरू। त्यही भएर परमेश्वर के कुरामा धेरै इन्ट्रेस्टेड हुनुहुन्छ? हेलो, अघि भएर भनेको थियो, नबिर्सिनुहोस्, व्यक्तिमा। God is interested with a person. Alright. अनि म अगाडि बढ्छु। अब चाहिँ यहाँनिर listen, this is very important, this is very very important. मैले कति कुरा टिप्पणी गरेर राखेको छु। So you can write, अरू तपाईँले चाहिँ त्यसलाई उ गर्न सक्नुहुन्छ। म यहाँहरूलाई मत्तीको पुस्तक 16 अध्यायको 19 पदबाट अब हामी अगाडि बढ्नेछौँ। परमेश्वरले चाबीहरूको बारेमा भन्नुहुन्छ। सबैले भन्नुहोस् चाबी। चाबीको कुरो नै अधिकार हो। हालेलुया। यहाँ अधिकारको कुराहरू चाहिँ यहाँनिर परमेश्वरले मत्तीको पुस्तक 16 अध्यायको 19 पदमा यसरी प्रभु येशू ख्रीष्टले पत्रुससँग कुरा गर्नुहुन्छ। हुन्छ, 19 भन्दा अगाडि चाहिँ 18 पददेखि, म तिमीलाई भन्दछु कि तिमी पत्रुस हौ, म मेरो मण्डली, सबैले मण्डली, यस चट्टानमाथि स्थापित गर्नेछु र नरकका ढोकाहरू त्यसमाथि विजय हुने छैनन् अथवा प्रबल हुने छैनन्। म तिमीलाई स्वर्गको राज्यका साँचाहरू, सबैले साँचाहरू, इङ्ग्लिसमा किज भनेर भनेको छ। म तिमीलाई के गर्नेछु? एउटा मात्रै होइन, म तिमीलाई के गर्नेछु? स्वर्गको साँचाहरू दिनेछु। जे तिमीले पृथ्वीमा बाँध्नेछौ सो स्वर्गमा बाँधिनेछ, र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ। लिसन, अब यहाँनिर हेर्नुहोस्, अब हेर्नुहोस्, यो चाहिँ संसारको चाबी हो। यो तपाईँले यतातिर ढोका खोल्ने बित्तिकै, यहाँनिर ढोका खोल्ने बित्तिकै, यसले भयो, यसले भयो, यहाँनिर तपाईँले चर्च खोल्ने बित्तिकै तपाईँको यही कुराले चाहिँ घरमा पनि खोल्छ।
खोल्दैन,
यहाँनिर यस्तो गर्ने बित्तिकै उता पनि खोल्ने यता पनि खोल्ने हुन्छ,
गर्दैन,
एउटै चाबी काम गर्छ।
गर्दैन।
तर परमेश्वरले जुन अधिकार र चाबी हामीलाई दिनुहुन्छ नि, त्यो पहिला यो पृथ्वीमा काम गर्छ, त्यसपछि माथि हुन्छ तुरन्तै। आमेन, आमेन। म तपाईँलाई यो कुराहरू म भन्छु, this is very important.
जुन कुराहरू हामी यो संसारमा गर्छौँ नि, त्यो एक्ज्याक्टली माथि काम हुन्छ। So it is so important, that means, होइन र? होइन र? यहाँनिर यसरी भनेको छ, मेरो बाइबलमा यसरी भनेको छ, जे तिमीले पृथ्वीमा बाँध्नेछौ, हामीसँग दिएको चाबीले चाहिँ के गर्दो रहेछ? खोल्ने होइन, के गर्दो रहेछ? बाँध्ने। त्यहाँ चाबी चाहिँ कस्तो छ? यो चाबीले चाहिँ खोल्ने मात्रै काम गर्छ। संसारको चाबीले के मात्रै काम गर्छ? यसले बाँध्छ? केले हो बाँध्ने? डोरीले होइन, साङ्लाले होइन। तर यहाँ स्वर्गको चाबीहरूले चाहिँ के गर्दो रहेछ? बाँध्ने काम गर्ने र फुकाउने काम गर्छ। सबैले चाहिँ बाँध्ने र फुकाउने। किन बाँध्ने र फुकाउनेको कुरा गर्दाखेरि किन डोरीहरू र साङ्लाहरू र बन्धनहरूको कुरो आएन? किन चाबीको कुरो आयो? किनकि चाबीको अर्थ अधिकार हो। आमेन। सुन्नुहोस्, हामी जे संसारमा भन्छौँ, हामी सुन्नुहोस्, प्रभु परमेश्वरले उत्पत्तिको पुस्तकमा एक अध्यायमा हामी पाउँछौँ, परमेश्वरले वचनद्वारा यस्तो होस् भनेर भन्दाखेरि के भयो? त्यस्तो भयो। उज्यालो होस् भनेर भन्दाखेरि रात पऱ्यो। प्रभुले अँध्यारो होस् अनि झिमिङ के भन्छ, घाम निस्क्यो, के भयो? अँध्यारो। जे भन्यो त्यही भयो। त्यस्तै प्रकारले हामीले पनि जे भन्छौँ त्यही हुन्छ। हालेलुया। किनकि परमेश्वरले हामीलाई चुनिसक्नु भएको, ग्रहण गरिसक्नु भएको। हेर्नुहोस् है, हाबिलहरू, हुन त हाबिल पछि मऱ्यो, उसको भाइले मारिदियो, तर परमेश्वरले उसलाई लिनुभयो। हामी ग्रहण, कतिजनाले विश्वास गर्नुहुन्छ प्रभुले मलाई ग्रहण गरिसक्नु भएको छ? हामीले प्रभुलाई ग्रहण गर्नुभन्दा अगाडि परमेश्वरले हामीलाई ग्रहण गर्नुहुन्छ। Is that make sense? हेर्नुहोस् त, हामीले जुन दिनमा आफूलाई नम्र पार्यौँ नि, त्यही दिनमा परमेश्वरले हामीलाई ग्रहण गर्नुभयो। आमेन। अब फेरि के छ, प्रभुलाई बुझेर, वचन बुझेर कसैले हामीलाई सुसमाचार सुनायो यताउति, अनि त्यसपछि हामीलाई चाहिँ, अनि त्यसपछि हामीले प्रभुलाई जीवन दियौँ। त्योभन्दा अगाडि चाहिँ जुन दिनमा, सुन्नुहोस् है, प्रभु परमेश्वरले दानियलको प्रार्थना चाहिँ जुन दिनमा तिमी नम्र भएको दिनदेखि नै मैले तिम्रो प्रार्थना सुनेको थिएँ। हालेलुया। दानियलको प्रार्थना त्यस्तो थियो। त्यही भएर परमेश्वरलाई हामीले ग्रहण गर्नुभन्दा अगाडि परमेश्वरले हामीलाई ग्रहण गर्नुहुन्छ। हामीले आफूलाई चाहिँ नम्र बनाउनु बित्तिकै same day God will accept us. Amen. हेर्नुहोस् त भिन्नता। सो यहाँनिर के भनेको छ भनेदेखि चाहिँ, जे तिमीले पृथ्वीमा के गर्नेछौ रे? बाँध्नेछौ, त्यो स्वर्गमा बाँधिनेछ, र जे तिमीले पृथ्वीमा फुकाउला सो स्वर्गमा फुकाइनेछ।
बाँच्नेछ,
हेर्नुहोस् त, यसको अर्थ के हो मान्छे एनिथिङ। ल लिसन, एक्जाम्पल। अब कसरी फुकाउने? धेरै व्यक्तिहरू संसारमा, धेरै व्यक्तिहरूलाई शैतानले बाँधेर राखेको छ। उनीहरूको मगज, उनीहरूको सोचाइ, उनीहरूको दिमाग, उनीहरू बाँधेको हुन्छ, उनीहरू बाँधेको हुन्छ, उनीहरू बन्धनमा हुन्छन्। अघि मैले पनि बिहान मैले हेर्दै भन्दै थिएँ, त्यो बन्धन फुकाउने काम चाहिँ कसको हो? प्रभु येशू ख्रीष्टले जीवन दिनुभयो लाजरसलाई, अनि अन्तिममा त्यो काम फुकाउने काम कसलाई दिनुभयो?
हामीलाई,
व्यक्तिलाई, मानिसलाई,
त्यो बन्धन फुकाउने काम कसलाई दिनुभयो?
मानिस।
मानिसलाई, चेलाहरूलाई, होइन र?
मानिसलाई
अनि त्यसपछि स्वतन्त्र भएको। त्यही भएर फुकाउने काम चाहिँ त्यो अधिकार प्रभुले हामीलाई दिनुभएको छ। धेरै व्यक्तिहरू बन्धनमा छन्, त्यो फुकाउने काम चाहिँ हामीलाई प्रभुले दिनुभएको छ। अब एकछिनपछि हामी अझै हेर्नेछौँ। So it is very interesting. So बाँध्ने र फुकाउने, खुल्ला गर्ने, बाँध्ने कुनै कुराहरू चाहिँ कन्ट्रोलमा छैन, तपाईँले त्यसलाई चाहिँ नासरत येशूको नाममा बाँधिदिनुहोस्। व्यक्तिहरूलाई दुष्ट आत्माले चाहिँ के भन्छ, एकदम छाडा छोडेको हुन्छ, तिनीहरू एक ठाउँ बस्दैन। सो तिनीहरूले के गर्ने? नासरत येशूको नाममा तिनीहरूलाई बाँध्ने। त्यो अधिकार प्रभुले हामीलाई दिनुभएको छ। सो अथोरिटी, सबैले भन्छ अथोरिटी, सबैले भन्छ अधिकार, त्यो अधिकार प्रभुले हामीलाई दिनुभएको छ।
अथोरिटी, अधिकार।
यो प्रकारले गर्न सकिन्छ। यो बाइबल स्टडीले तपाईँलाई 2 र 2 कति हुन्छ?
4
2 र 2 कति हुन्छ?
4
तपाईँले गल्ती भनिदिनुहुन्छ। 2 र 2 त 22 हुन्छ नि, होइन?
22।
होइन र? 2 र 2 22 हुन्छ नि, होइन र? 2मा 2 जोड्यो भने कति हुन्छ भनेर भनेको पो मैले त्यसो भने तपाईँलाई भनेन नि, होइन र? जस्तै 2 र 2 कति हुन्छ होइन र? अनि तपाईँ धेरै बाटो भएर कति भन्नुभयो? मैले पहिला पनि भनेको छु, 2मा 2 जोड्दा कति हुन्छ भनेर भन्दा पनि 2मा 2 जोड्दा 4 हुन्छ भन्ने हो। यसमा यो कागजमा सबैले हेर्नुहोस्, सबैले हेर्नुहोस्, यो कागजमा तपाईँले के देख्नुभयो? के देख्नुभयो? लेख्छु, एकछिन। यो कागजमा तपाईँले के देख्नुभयो?
गोलो।
0। के देख्नुभयो?
सेतो कागज देखियो, कागजमा सेतो देखियो कलम।
जिरो।
चराको गोड जस्तो देखियो।
एउटा मात्रै व्यक्तिले यत्रो उसमा एउटा मात्रै व्यक्तिले भन्नुभयो सेतो कागजमा कालो कुरा घुमेको देख्नुभयो। That is right answer. Hallelujah. ताली बजाउनुहोस् उहाँको लागि। यत्रो सेतो कुरा देख्नु भएन, कालो कुरा मात्रै देख्नुहुन्छ तपाईँले। यसै
सेतोमा कालो।
यत्रो सेतो कुरा देखेन है, देखेको छैन? सेतो मैले पहिला भनेको थिएन, यसले तपाईँले च्याट्टाकै टिप्नु भयो। मैले भनेको थिएँ पहिला, यो भनेको थिएँ। धेरै ठुलो कागजमा, सेतो कागजमा बिचमा कालो रङले कालोमा यस्तो गोलो बनाएको देख्छु, त्यस्तो होइन त? त्यस्तो होइन त राइट एन्सर?
यस।
तपाईँले सिधै भन्नुभयो गोलो भन्ने देख्ने, तर यत्रो ठुलो सेतो कागज देख्ने। हेलो, हामीले परमेश्वरको वचन पनि यस्तै गर्छ। हामीले परमेश्वरको वचनलाई यसरी लिन्छ, हामीले देख्दैन। कति ठुलो कमजोरी हामीमा छ होइन त? हेर्नुहोस् त, मैले एउटा सानो कुरा मैले तपाईँलाई सोध्दैछु, तपाईँले के देख्दै हुनुहुन्छ भनेर मात्रै भने मैले तपाईँको यो प्रश्नको उत्तरमा यस्तो हुनुपर्ने, पास्टर बाबु सेतो कागजमा बिचमा कालो गोलो देख्दैछु भनेर भन्ने राइट एन्सर थियो। तर सबैले 99%ले एउटा व्यक्तिलाई छोडेर सबैले भन्नुभयो कालो कुरा देखिन्छ। गल्ती होइन, हाम्रो आँखै त्यस्तो छ, के गर्ने, किनकि हाम्रो कन्सेप्ट नै त्यस्तो छ। बाइबलमा पनि त्यही हो, हामीले देख्दैन त्यहाँनिर कति कुरा, तर त्यहाँ धेरै ठुलो कुरोहरू लुकिरहेको हुन्छ। आमेन। अनि प्रभुले भन्नुभयो मलाई पुकार, म तिमीहरूलाई गहिरो र गुप्त कुरा म तिमीलाई भन्नेछु। यसको मतलब we have to ask God, प्रभु मेरो आँखा खोलिदिनुहोस् ताकि मैले देख्न सकौँ। आमेन। यो शारीरिक आँखा त खुला छ नि, त्यो आत्मिक आँखा जो बन्द भयो देख्दै देख्दैन। सो परमेश्वरले त्यो व्यक्तिलाई चाहिँ अधिकार दिनुहुन्छ जो व्यक्ति प्रभुको उपस्थितिमा ग्रहणयोग्य छ। हालेलुया।
हालेलुया।
उसको हृदय ठिक छ। हालेलुया। त्यहाँनिर के भन्छ, हाबिललाई परमेश्वरले ग्रहण गर्नुभयो अनि उसको अर्को उसको भेटीलाई ग्रहण गर्नुहुन्छ। तर कहिले सोध्दै थियो, म त दाइ हुँ, थुप्रै कुरो ल्याएको छ, ग्रहण गर्नुहुन्छ कि भनेर भन्दाखेरि त प्रभुले ग्रहण गर्नु भएन। त्यसपछि त्यसलाई रिस उठ्छ, यस्तो रिस उठ्छ, अनि त्यसले दायाँ बायाँ केही पनि देख्दैन, त्यही भाइलाई चाहिँ ड्याङ्ग हानेर खतम पारिदिन्छ। त्यही होइन प्रभुको अगाडि ग्रहण योग्य हुने। आज चाहिँ मण्डलीमा हाबिल होइन, कैनहरू धेरै छ। हेलो, यसो हेर्दाखेरि चाहिँ यसको चाहिँ यसमा भएको यो वरदानहरू त अति भयो, मसँग त केही पनि छैन, यसलाई मात्रै जहिले पनि अधिकार र सबै कुराहरू यसलाई मात्रै, अब यसको हात नै यसको खुट्टा समात्छु म भनेर चाहिँ जसले तपाईँको खुट्टा तान्दैछ नि, याद गर्नुहोस् त्यो तपाईँभन्दा तल छ, त्यही भएर नै त्यसले खुट्टा तानेको हो। यदि तपाईँको कसैले हात तान्दैछ भनेदेखि चाहिँ विचार गर्नुहोस् त्यो तपाईँभन्दा माथि छ, किनभने त्यसले तपाईँलाई के गर्दैछ? हालेलुया। यदि कसैले तपाईँलाई डिस्करेज गर्दैछ भने don't worry, don't worry, म चिन्तै गर्दिनँ, प्रभु thank you. त माथि उठ्नुपर्छ, खुट्टा नतान, खुट्टा ताने के गर्ने, सक्यो भनेदेखि त हात तान्न। यदि कोही व्यक्तिले तपाईँलाई डिस्करेज गर्दैछ भने तपाईँले बुझ्नुपर्छ, नेभर डिस्करेज, त्यो व्यक्ति तपाईँभन्दा तल छ।
सही कुरा।
यदि कोही व्यक्तिले तपाईँलाई इन्करेज गर्दैछ भने इभन त्यो नानी भए तापनि, यदि त्यो जस्तोसुकै भए तापनि बुझ्नुपर्छ, ओ my goodness, what encouragement.
तपाईँभन्दा माथि छ त्यो। आमेन, आमेन। मेरो तर्फबाट यहाँहरूलाई कहिल्यै पनि कुनै पनि समयमा म डिस्करेज गर्ने छैन। I agree with you. म तपाईँहरूसँग बाचा बाँध्छु, कहिले पनि जुन कुरा हामी पृथ्वीमा गर्छौँ त्यो कुरा के हुन्छ?
स्वर्गमा गरिनेछ।
स्वर्गमा सुनाइ हुनेछ। Hallelujah. We are very sensitive, एकदम सेन्सिटिभ दुनियाँमा छौँ हामी। यस्तो सेन्सिटिभ संसारमा छौँ, हामीले जे बोल्छौँ, जे गर्छौँ, जे विश्वास गर्छौँ, एक्ज्याक्टली त्यो हुन्छ। तर त्यो व्यक्तिले गरेर हुन्छ जो व्यक्तिलाई परमेश्वरले अधिकार दिनुभएको छ। त्यो व्यक्तिलाई परमेश्वरले अधिकार दिनुहुन्छ जो व्यक्ति परमेश्वरको अगाडि ग्रहणयोग्य छ। Hallelujah. Listen, this is very important. अनि त्यसपछि यो चाहिँ रेभेलेसनको पुस्तक, प्रकाशको पुस्तक 1:18, हामी छिटो जानेछौँ, त्यहाँको चाबीको बारेमा छ। अनि चाबीको बारेमा, त्यसपछि मण्डलीलाई कुन चाहिँ चाबी दिनुभएको त्यो चाहिँ हेर्नेछौँ। 1:18 एकदम महत्त्वपूर्ण छ। प्रकाशको पुस्तक 1:18, जीवन र जीवन चाहिँ म नै हुँ, म मरेको थिएँ, हेर म सदा सर्वदाको निम्ति जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। हालेलुया। ताली बजाएर प्रभुलाई धन्यवाद। अब यो साँचो चाहिँ एउटा व्यक्तिलाई मात्रै दिएको छ। यो साँचो चाहिँ कुन साँचो, कुन साँचो भनेर भन्दा मृत्यु र पातालका साँचाहरू मसित छन्, मसित छन्। मृत्यु ल्याउने, मृत्यु जसको हुन्छ नि कुनै पनि कारण, त्यो मृत्यु र पातालको साँचोहरू मसित छ, प्रभु येशूले भन्नुहुन्छ। त्यो साँचो चाहिँ कुनै पनि मण्डलीलाई दिएको छैन, कुनै पनि व्यक्तिलाई दिएको छैन, येशू बाहेक त्यो कसैले पनि प्रयोग गर्न सक्दैन। हालेलुया। चाबीको बारेमा, साँचाहरूको बारेमा प्रभु येशूले त्यो भन्नुहुन्छ। यदि तपाईँले बुझ्नु भएन भने पछि तपाईँले प्रश्न सोध्नुहोस्, पास्टर भाइ यो के हो भनेर। प्राय हामी बाइबल स्टडीमा प्रश्न सोध्ने काम पनि गर्छौँ। You have that authority. प्रकाशको पुस्तक त्यसको 3:7 पदमा, अनि फिलाडेल्फियाका मण्डलीका दूतलाई यो लेख, यी कुरा त्यसले भन्दछ जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ कसैले थुन्न सक्दैन र जसले थुन्छ कसैले खोल्न सक्दैन। हालेलुया। कोसँग छ रे यो साँचो? यो साँचो कोसँग छ रे? दाउदको, जससँग दाउदको साँचो छ। दाउद भन्ने एउटा दाउदको घरानाबाट, दाउदको उसबाट वंशबाट प्रभु येशू ख्रीष्ट आउनुभएको। यो चाहिँ केवल येशूसँग छ। खोल्ने, जब उहाँले खोल्नुहुन्छ कसैले पनि के गर्न सक्दैन रे? थुन्न सक्दैन। जब उहाँले थुन्नुहुन्छ कसैले पनि के गर्न सक्दैन? Never. If God have opened the door of opportunity in the church, nobody can shut the door. Hallelujah. यदि परमेश्वरले यस मण्डलीमा, परमेश्वरले अवसरहरू, आशिषहरूको ढोका, परमेश्वरले आफ्नो अभिषेकको ढोकाहरू, परमेश्वरले आशिषको ढोका खोलिसक्नु भएको छ भने संसारको कुनै पनि शक्तिले त्यसलाई बन्द गर्न सक्दैन। आमेन। स्योर, तपाईँले यसलाई चाहिँ एकदम लिनुहोस्, यसलाई भन्नुहोस्, म परमेश्वरको योजनाभित्र पर्छु, म परमेश्वरको योजनाभित्र पर्छु, किनकि मैले आफूलाई परमप्रभुको अगाडि मैले नम्र पारेको छु, म परमप्रभुको अगाडि गर्न योग्य छु भनेर मात्रै हुँदैन, गरिसकेपछि कुरा गर्नुहोस्। अनि त्यसपछि तपाईँले एउटा कुरा भन्न सक्नुहुन्छ, प्रभुले ढोका खोलिसकेपछि there is nobody, nobody. Amen. न कुनै पैसाको समस्याले रोकिन्छ, न कुनै व्यक्तिको समस्याले रोकिन्छ, कुनै पनि कुराले रोकिँदैन। तर विचार गर्नुहोस्, धेरै सेवकाईहरू बन्द भइसकेको छ। कारण प्रभुले खोलेकै होइन त, प्रभुको इच्छाअनुसार भएकै होइन त त्यो, किनकि प्रभुले त्यसको निम्ति खोल्नु भएको छैन, त्यो आफै खोल्दैछ त। तर मैले भन्दैछु, परमेश्वरले जुन सेवकाईमा हामीले राख्नु भएको छ, जुन सेवकाईमा परमेश्वरले मलाई जोड्नु भयो यहाँनिर, अब कसैले पनि बन्द गर्न सक्दैन। हालेलुया। नत्र भनेदेखि चाहिँ तपाईँले योजना बनाउनु भएको थियो, यस्तो सबै कुरा भयो, हामीले योजना बनाएको थिएन पहिले सबै कुरा नि यो भयो सबै। नेभर।
आमेन। वान आफ्टर अनदर आशिषहरू थपिन्छ, वान आफ्टर अनदर हामीले नसोचेको कुराहरू हुन्छ। यसको मतलब चाहिँ प्रभुले खोल्नुभयो अनि अचानक त्यो आशिषहरू देखिँदाखेरि त यत्रो अचम्म हुन्छ कि मान्छेहरू, किनकि अब प्रभुले खोल्नुभयो, कसैले बन्द गर्नु सक्दैन। तर जब प्रभुले बन्द गर्नुहुन्छ नि, खोल्नु सक्दैन। Nobody, nobody. हालेलुया। ताली बजाएर परमेश्वरलाई धन्यवाद दिउँ त। चाबीहरूको बारेमा यशैयाको पुस्तक 22 अध्याय, छिट्टै हामी यशैयाको पुस्तक 22 अध्याय। अरे हो तिमी, तपाईँहरू मसँग चाहिँ हुनुहुन्छ? कतिजना सुत्दिनुहुन्छ? सुत्नेहरू हात उठाउनुहुन्छ छिटछिटै हात उठाउनुहोस् त सुत्नेहरू। आमेन।
कोही छैन।
कोही पनि सुतेको छैन। Good job. आमेन। हालेलुया। दाउदका घरानाको साँचो, फेरि दाउदको घरानाको साँचो भन्नु। नयाँ नियममा पनि त्यही थियो, यहाँ पुरानो नियममा पनि के भएको छ? दाउदका घरानाको साँचो म त्यसको काँधमा राख्नेछु, त्यसले जे खोल्छ त्यो कसैले बन्द गर्ने छैन र त्यसले जे बन्द गर्छ कसैले त्यो खोल्न सक्दैन। अब सुन्नुहोस्, यो चाहिँ प्रभु परमेश्वरले हामीमाथि, मण्डलीमाथि दिनुभएको जिम्मेवारी काँधमा भनेको छ। यहाँ के भनेको छ? काँधमा, त्यसको काँधमा राखिदिनेछु। अब जिम्मेवारीलाई बोक्ने होइन, हात बोक्ने हो, हातले मात्र प्रयोग गर्ने होइन। अब यो के पनि हो, यसलाई त बोकेर हिँड्ने हो त। जिम्मेवारीलाई के गर्ने रे? बोकेर। कहिले पनि यो नभन्नुहोस् मलाई मण्डलीमा भार दिएको छ। अरे तपाईँलाई किन भार दिएको छ? तपाईँलाई चाहिँ जिम्मेवारी दिएको छ। हालेलुया। तपाईँलाई अधिकार दिएको छ। हालेलुया। यसरी भाषा बोल्ने गर्नुहोस्, it will be very nice according to the Bible. परमेश्वरले हामीलाई के दिनुभएको छ अरे? जिम्मेवारी। परमेश्वरले हामीलाई जिम्मेवारीहरू दिनुभएको छ। कसमा दिनुभएको छ? हातमा हो? हातमा मात्रै हो?
होइन,
अब केमा पनि? अब काँधमा।
काँधमा,
अब हेर्दै जाउँ अब के के हुँदो रहेछ। कहाँ अब हातबाट कहाँ आयो?
काँधमा, काँधमा,
हातबाट कहाँ आयो? ओ अब चाहिँ हातमा मात्रै भनेको त जिम्मेवारी त हातमा मात्रै हल्लाएर हिँड्ने साधारण भनेको त अब के रहेछ? जिम्मेवारी त ठुलो रहेछ। त्यही भएर अब हातले बोक्नु सक्दैन, हामी के गर्ने?
काँधमा।
जिम्मेवारी ठुलो हुँदै गयो। अब जो व्यक्ति सानो कुरामा विश्वासी छ त्यो व्यक्तिलाई परमेश्वरले ठुलो कुरामा विशेषज्ञ बनाउनुहुन्छ। हालेलुया। You see, तपाईँको अभिषेक अहिले थोरै छ भनेदेखि चाहिँ त्यो बढ्दै जान्छ। आमेन। जब तपाईँको त्यो के भन्छ त्यो दान र वरदान छोटो छ भने बढ्दै जान्छ, बढ्दै जान्छ, त्यो बढ्दै जान्छ, त्यो बढ्दै जान्छ, बढ्दै जान्छ, त्यो बढ्दै जान्छ। किनकि तपाईँ त्यसमा के हुनु भएको छ? तपाईँ विश्वासी हुनु भएको छ, त्यसलाई तपाईँले प्रयोग गर्नु भएको छ। आमेन। बढ्दै बढ्दै जान्छ, बढ्दै बढ्दै जान्छ। कतिको त थोरै पनि निमेर जान्छ त, अहिले छ भोलि देख्दा पर्दैन। किन? त्यो थोरै कुराहरूमा किन भएको? त्यसलाई प्रयोग नगरेको। So be careful. अब जिम्मेवारी केमा आयो रे? प्रभुले केमा हालिदिनु राखिदिन्छु भनेर भन्नुभयो? काँधमा म राखिदिनेछु। जिम्मेवारी बढ्दै गयो प्रियहरू। Listen, this is very important. लुकाको पुस्तक चाहिँ 11 अध्यायको 52, त्यहाँनिर यस्तो इन्ट्रेस्टिङ कुराहरू छ। Listen, this is very important. आमेन। सबैले भन्नुहोस् हालेलुया, हालेलुया। सबैले भन्नुहोस् तपाईँको जिम्मेवारी बढ्नेछ। एकअर्कालाई भन्नुहोस् त हेरेर, तपाईँको जिम्मेवारी बढ्नेछ।
तपाईँको जिम्मेवारी बढ्नेछ।
तर के गर्ने? मण्डलीमा त सानो जिम्मेवारी दिन्छ, त्यसलाई निभाउँदै दिनु, अर्को जिम्मेवारी कसरी दिन्छ फेरि? कसरी दिनु? त्यही भएर सानो जिम्मेवारीमा पनि हामी के हुनु पर्यो? हामी इमान्दारी हुनुपर्छ। हालेलुया, हालेलुया। 52 पद, लुका 11:52। तिमी व्यवस्थाका पण्डितहरूलाई धिक्कार, तिमी व्यवस्थाका पण्डितहरूलाई धिक्कार, किनकि तिमीहरूले ज्ञानको साँचो त लियौ, तर तिमीहरू आफै पनि भित्र प्रवेश गरेनौ अनि अरू पस्नेहरूलाई पनि रोकियौ। अब यहाँनिर अर्को छ डरलाग्दो कुरो, तिमीले के गरेनौ रे? ज्ञानको साँचो।
साँचो अब कहाँ गयो रे? अब
ज्ञानमा,
साँचो पहिला कहाँ थियो?
हातमा, काँधमा, ज्ञानमा,
साँचो पछि के भयो? अब कहाँ गयो? हे हे, कहाँ गयो?
दिमागमा गयो,
अब त यहाँ पो गयो त। अब कहाँ थियो पहिला?
हातमा,
हातमा, हातमा,
कहाँ थियो पहिला? कहाँ थियो अब? अब गयो।
दिमागमा।
अब दिमागमा हुनेहरूले चाहिँ होसियार गर्नुपर्छ। यो दिमागमा हुनेहरू नै साँचो लिन त लियो, तर तिमीहरू आफै पनि भित्र प्रवेश गरेन अनि अरू पस्नेहरूलाई पनि रोक्यो। अब यस्तोबाट काम हुन्छ चर्चमा। अब अन्तिम दिनहरूमा चर्चमा यस्तोबाट काम गर्छ। अब यो कुरो यहाँनिर ठिक प्रकारले प्रयोग भएन भने मण्डली अन्तिम दिनमा प्रभुले चाहनु भएको मण्डली त्यो व्यक्ति छोडिनु पनि सक्छ। यहाँनिर के छ? अब यो चाहिँ यहाँनिर के हुन्छ, पण्डितहरू भन्ने ठुल्ठुलो हो नि त उनीहरू, होइन? तिमीहरूले यसमा के गरेनौ, यसमा के गरेनौ, तिमीहरूले त यसमा लिन त लियौ, तिमीहरू आफै पनि भित्र प्रवेश गरेनौ त अरूलाई पनि प्रवेश गर्न दिएनौ। सो यो चाहिँ साँचो चाहिँ उनीहरूले के गर्छ, आफू त लिन खोज्छ तर प्रयोग गर्दैन, अरूलाई पनि दिँदैन। न आफू गर्ने न त अरूलाई गर्न दिने भन्न खोजेको। यो कुरो आउँछ अन्तिम दिनमा मण्डलीमा, न त आफू गर्ने न त अरूलाई गर्ने, न त आफू पढ्ने न त अरूलाई पढ्न दिने। किनकि साँचो कहाँ छ त्यसको?
दिमागमा।
अनि के गरेर त चलाउँछ त्यो? यसले चलाउँछ रिमोट कन्ट्रोल यहाँबाट। तिमी आफै पनि तिमीले यसमा लियौ तर यसमा तिमी आफै भित्र पसेनौ, त्यो अरूलाई भित्र पनि पस्न दिएनौ तिमी। कति डरलाग्दो कुरो छ नि। Church is very very dangerous. कान खोलेर हामी सुनौ, यो एकदम डेन्जरस कुरो हो। अब के हुन्छ रेभेलेसनको 9:1 अब के हुन्छ त्यहाँनिर? अब अगाडि बढौँ। Are you with me? तपाईँहरू म सँगसँगै हुनुहुन्छ? तपाईँहरू म सँगसँगै हुनुहुन्छ भने ठिक छ, नत्र भने तपाईँ घर जानुभयो भने म के गर्ने, एक्लै जाने हुन्छ। अनि यहाँनिर रेभेलेसन 9:1 पद, अनि पाँचौँ स्वर्गदूतहरूले आफ्नो तुरही फुके र मैले एउटा तारा देखेँ जो स्वर्गबाट पृथ्वीमा खसेको थियो। त्यस तारालाई अतल कुण्डको साँचो दिइयो। यो चाहिँ प्रभु येशू ख्रीष्टको बारेमा भनेको हो है। यो चाहिँ कसको बारेमा भनेको छ? उहाँ चाहिँ तारा पनि हुनुहुन्छ, प्रभु येशू ख्रीष्टलाई जीवनको तारा भनेर पनि भनेको छ। त्यस तारालाई अतल कुण्डको साँचो दिएको छ। अलराइट। अनि त्यसपछि चाहिँ अब रेभेलेसनको 20:1 पद हेरौँ त हामीले। सबैले भन्नुहोस् हालेलुया। त्यसपछि अतल कुण्डको साँचो एउटा ठुलो साङ्लो हातमा लिएका एउटा स्वर्गदूत स्वर्गबाट ओर्लेर आएका मैले देखेँ। अतल कुण्डको साँचो यो अन्तिम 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 समयमा प्रभु येशू ख्रीष्टलाई दिने र प्रभु येशू ख्रीष्टलाई त्यो अधिकार दिएको छ। सो साँचोहरूको बारेमा हामी धेरै ठाउँमा यो बाइबलमा पाउँछौँ। त्यही भएर परमेश्वरले हामीलाई दिनुभएको अधिकार, परमेश्वरले हामीलाई दिनुभएको जिम्मेवारी त्यो बढ्दै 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 अगाडि बढ्नुपर्ने हुन्छ। आमेन, हालेलुया। अनि एउटा कुरो चाहिँ हामी अलिअलि छिटो हेर्छौँ। न्यायकर्ताको पुस्तक 3:25 पद, 3:25 पदमा के भनेको छ भने हामी हेर्छौँ, म पढ्छु तपाईँको लागि। धेरै बेरसम्म पर्खँदा पर्खँदा तिनीहरूलाई लाज पनि लाग्यो। अनि चाहिँ न्यायकर्ता 3 अध्यायको 25 पद, धेरै बेरसम्म पर्खँदा पर्खँदा तिनीहरूलाई लाज पनि लाग्यो, तापनि एग्लोनले कौसीको कोठाका ढोकाहरू खोलेनन्। तब तिनीहरूले साँचो लिएर ढोकाहरू खोले र आफ्ना मालिकलाई भुइँमा मरेर लडिरहेका भेट्टाए। यहाँनिर एउटा व्यक्तिहरूको बारेमा यहाँनिर भनेको छ। यहाँ चाहिँ मोआबीहरू, इजरायलबाट चाहिँ मोआबीहरू कसरी मोआबीहरूले विजय पाए भनेर भन्ने कुराहरू छ। अनि यहाँनिर चाहिँ मालिकले नगर्दाखेरि त्यहाँनिर अरू व्यक्तिले त्यहाँनिर ऊ के भन्छ, अरू व्यक्तिहरूले ढोका खोलेर अगाडि बढेको यहाँ देखिन्छ। सुन्नुहोस्, यदि मण्डलीमा ठुला ठुला व्यक्तिहरूले पनि गल्ती गरे भने अरू व्यक्तिहरू प्रभुदेखि अलग हुने होइन, उनीहरू चाहिँ अगाडि बढ्नुपर्छ। आमेन।
आमेन।
यहाँनिर एकदमै महत्त्वपूर्ण छ। धेरै पटक मण्डलीमा मानिसहरू हामी भएको कारणले गर्दाखेरि ठुल्ठुला व्यक्तिहरूबाट पनि गल्ती हुन्छ। That doesn't mean अरू व्यक्तिहरू पछाडि हट्ने। यो खण्डले चाहिँ यो देखाउँछ त्यो पछाडि व्यक्तिहरू अगाडि बढ्नुपर्छ। अब कसैले पनि त्यो अधिकारलाई लिएर अगाडि बढ्दैन भने के गर्ने? त्यहाँनिर अरू भएकाहरूले चुपचाप लागेर नबस्ने, उनीहरू अगाडि बढ्नुपर्ने हुन्छ। आमेन।
आमेन।
धेरै पटक मण्डलीमा के हुन्छ भनेदेखि हामी पर्खिन्छौँ, yes it is good, at the same time हामीले त्यो अधिकार दिएका व्यक्तिहरूको हामी देखासेखी गर्नुपर्छ। त्यो व्यक्तिहरू जसले परमेश्वरबाट पाएको अभिषेक र अधिकारलाई जसले लिएर अगाडि बढ्नुहुन्छ उनीहरूलाई आदर गर्नुपर्छ, उनीहरूको अधीनमा रहनु पनि पर्छ। तर कुनै समय यस्तो आउँछ जुन समयमा चाहिँ उहाँहरू पनि चुकेको खण्डमा त्यहाँनिर उहाँहरूको बाटोलाई अपनाउने होइन, तर अगाडि बढ्ने हो। आमेन, हालेलुया।
आमेन।
ताली बजाएर प्रभुलाई धन्यवाद दिउँ त। एकदमै छिट्टो, एकदमै छिट्टो मण्डलीको लागि चाबीहरू चाहिँ के हो? म त्यो एउटा पुस्तकबाट म 7वटा चाबी निकालिदिन्छु, अनि त्यो कुराहरू चाहिँ हामी हेर्नेछौँ। एउटा पुस्तक छ, त्यसबाट 7वटा चाबी मैले निकालेको छु, हामी हेर्नेछौँ। सबैले भन्नुहोस् हालेलुया। पहिलो शमूएलको पुस्तक 16 अध्यायबाट मैले 7वटा चाबी मण्डलीको लागि के हो भनेर निकालेको छु। त्यसमा परमेश्वरले मलाई दिनुभएको आजको लागि के भन्छ रेभलेसन, आजको लागिको रेभलेसन, 7वटा चाबी मण्डलीले अपनाउनु पर्ने के हो। मैले चाबीको बारेमा भने, चाबीको बारेमा, अधिकारको बारेमा भने, मैले जिम्मेवारीको बारेमा भने। अब यहाँनिर पहिलो शमूएलको पुस्तक तपाईँले यसलाई कहिले कसरी पढ्नुभयो, कहाँबाट कस्तो प्रचार सुन्नुभयो, I don't care है। तपाईँले कसरी यसलाई पढ्नुभयो, कसरी अरूलाई सिकाउनु भयो, कसरी तपाईँले सिक्नुभयो, त्यो धेरै ठुलो कुरो सरोकारको कुरो भएन। तर अब चाहिँ यहाँनिर के म भन्दैछु त्यसलाई ध्यान दिएर सुन्नु होला। आमेन। यो धेरै महत्त्वपूर्ण छ। जब तपाईँ यहाँले बाइबल पढ्नुहुन्छ, यहाँले बाइबल पढ्दै गर्दाखेरि चाहिँ त्यहाँनिर धेरै कुरो लुकेको हुन्छ, हामीले देख्दैन अघि भने जस्तै। तर जब हामी गहिरेर जान्छौँ नि, पहिलो शमूएलको पुस्तक 17 अध्याय, फर्स्ट शमूएल च्याप्टर 17, पहिलो शमूएलको पुस्तक 17 अध्यायको 14 देखि 19 मा एउटा चाबीको बारेमा भनेको छ। त्यो चाबीको नाम हो जिम्मेवारीको चाबी। सबैले जिम्मेवारीको चाबी। अब यो चाबी चाहिँ जो छ नि एकदम साधारण चाबी हो, it's just easy चाबी। यो प्रयोग गर्न जानेन भने अघि मैले भनेको चाबीहरू प्रयोग गर्दैन फेरि। न पहिलो चाबीको नाम के रहेछ? मण्डलीलाई प्रभुले दिनुभएको के रहेछ? जिम्मेवारीको चाबी। सबैले जिम्मेवारीको चाबी। ल, अब जिम्मेवारीको चाबी हेरौँ त यहाँनिर के रहेछ जिम्मेवारीको उसमा। पहिलो शमूएलको पुस्तक 17 अध्यायको 14 देखि 19 पदमा एउटा जिम्मेवारी छ। के हो? दाउद चाहिँ कान्छा थिए, ती पहिला 3 युवकहरू साउलको पछि लागेका थिए। तर त्यसबेला दाउद साउलको छाउनी र बेथलेहेममा आफ्ना पिताका भेडाको हेरचाह गर्नलाई आउने जाने गर्थे। त्यो पलिस्ती बिहान र बेलुकी 40 दिनसम्म अघि आएर आफ्नो नियत स्थानमा खडा हुन्थ्यो। एक दिन यिशैले आफ्ना छोरा दाउदलाई भने, तिम्रा दाजुहरूका लागि यो 5 पाथी चिउरा र यी 10वटा रोटी लिएर चाँडो तिनीहरूको छाउनीमा जाऊ। यी 10वटा पनिर चाहिँ तिमीले सहस्प्रतिको निम्ति लैजाऊ। तिम्रा दाजुहरू कुशल छन् कि छैनन् हेर र तिनीहरूबाट केही आश्वासन लिएर आऊ। तिनी साउल र इजरायलका सबै मानिसहरूसित यस एलाहको बेसीमा पलिस्तीहरूका विरुद्धमा युद्ध गर्दैछन्। सुन्नुहोस्, परमेश्वरले यहाँनिर एउटा यस्तो व्यक्ति छ जसको नाम हो दाउद। आमेन। घरको सबैभन्दा कान्छो छोरो रे दाउद चाहिँ कान्छो थिए, अनि यिशैको छोरो कान्छो। अनि यो व्यक्तिले चाहिँ आफ्नो बाबुले दिएको जिम्मेवारी। अब सुन्नुहोस् है, ध्यान सुन्नु। मण्डलीमा हो हाम्रो आत्मिकी बाउ को हुनुहुन्छ? पिता परमेश्वर हुनुहुन्छ। तर मण्डलीमा बाउ चाहिँ पास्टर हुनुहुन्छ।
अनि यहाँनिर एउटा बाउले छोरालाई दिएको जिम्मेवारी, सबै दाजुहरू लडाइँमा छ, तर दाउदलाई चाहिँ एउटा सानो जिम्मेवारी दिएको छ। त्यो जिम्मेवारी चाहिँ के हो? भेडाको हेरचाह गर्नलाई आउने जाने गर्थे, भेडा गोठाला थियो दाउद। अनि त्यसपछि दाजुहरू लडाइँ गर्दै जाँदाखेरि चाहिँ खानेकुराहरू चिउरा र अनि त्यसपछि रोटीहरू लिएर जानुपर्ने जिम्मेवारी थियो, काम दिएको छ। थोरै सानो काम। त्यो सानो काममा दाउदले बिना प्रश्न आफ्नो दाजुहरूलाई रोटी लिएर जानेछ। पहिलो काम जिम्मेवारी। आमेन। पहिलो जिम्मेवारी, सानो जिम्मेवारी, जिम्मेवारीको चाबी। यो जिम्मेवारीको चाबीमा हामी विश्वासयोग्य भएन भनेदेखि चाहिँ हामी कहिले पनि फेरि अर्को ठुलो चाबी पाउन सक्दैन, जिम्मेवारी पाउन सक्दैन। जिम्मेवारी सानो किन नहोस्, त्यसलाई निभाउन सक्नुपर्छ फेरि। आमेन, हालेलुया। हेर्नुहोस् है, अभिषेक कसरी बग्छ। त्यही भएर चाहिँ दोस्रो तिमोथीको पुस्तक 1:14 पदमा म पढ्छु, तपाईँले नखोल्नुहोस्। म यहाँनिर दोस्रो तिमोथीको 1:14 पदमा, 1:14 पदमा यसरी छ, यहाँ यसरी भनेको छ, तिमीलाई जिम्मा लागेको सत्यतालाई हामीमा बास गर्नुहुने पवित्र आत्माद्वारा सुरक्षित राख। हालेलुया। तिमीलाई जिम्मा लागेको सत्यतालाई हामीमा बास गर्नुहुने पवित्र आत्माद्वारा के राख? सुरक्षित राख। अब यो जिम्मेवारीलाई सुरक्षित राख्ने व्यक्तिहरू को हुन्छ रे? पवित्र आत्माद्वारा हिँडेको हुनुपर्छ। मान्छेलाई खुस पार्नको लागि होइन, पवित्र आत्माद्वारा यी व्यक्तिहरू अगाडि बढेको हुन्छ। मान्छेलाई खुसी पार्नको लागि कहिले पनि केही पनि नगर्नु होला, तर परमेश्वरको निम्ति। आमेन। तिमीलाई लागेको जिम्मेवारी जो छ नि, त्यो चाहिँ के रे? हामी पवित्र आत्माको सत्यतामा रहेर हामी त्यसलाई चाहिँ के राख्नुपर्छ? त्यो जिम्मेवारीलाई के राख्नुपर्छ?
पुरा कायम राख्नुपर्छ।
कायम राख्नुपर्छ।
हामीले सुरक्षित राख्नुपर्छ। आमेन। त्यसलाई सुरक्षित राख्नुपर्छ। पहिलो नम्बरको जिम्मेवारी। दोस्रो नम्बरको जिम्मेवारी इमान्दारिताको जिम्मेवारी। दोस्रो जिम्मेवारी कस्तो छ? 17 अध्यायको 20 पददेखि नै छ त्यहाँनिर जिम्मेवारी। भोलिपल्ट बिहान दाउदले भेडा कसैको हेरचाहमा छोडेर यिशैले अराए अनुसार आफ्ना काममा हिँडे। सेना युद्ध ध्वनि लगाउँदै आफ्नो आफ्नो स्थान लिइरहेको बेलामा तिनी छाउनीमा पुगे। 22 पदसम्म इजरायलीहरू र पलिस्तीहरूले एक अर्काको सामुन्ने पंक्ति बाँधिरहेका थिए। सामान राख्नेको जिम्मामा आफ्नो सामान दिएर पंक्ति बाँधेको ठाउँमा दाउद कुदेर गएर दाजुलाई ढोक गरे। इमान्दारिताको चाबी। आफ्नो दाजुहरूलाई के गर्दैछ उसले? ढोक गर्दैछ। कस्तो यो दाउद, यसै यो राजा हुनुभन्दा अगाडि काम हेर्ने यसको, उसको सानो उमेरको कस्तो छ उसको चरित्रहरू। तुरुन्तै दाउद के भन्छ राजा भएको, तुरुन्तै परमेश्वरले ल अबदेखि त राजा भनेर भन्नुभएको। न न न न न न, यो व्यक्तिको सुरुवातको जिम्मेवारीलाई प्रभुले जाँच्दै हुनुहुन्छ। आमेन। सुन्दै हुनुहुन्छ? जिम्मेवारीलाई के गर्दैछ दाउद परमेश्वरले जाँच्दै हुनुहुन्छ। उसको एउटा जिम्मेवारीमा ऊ कामयाब हुन्छ। जिम्मेवारीको चाबी, एक नम्बरको चाबीमा ऊ सक्सेस हुन्छ। दोस्रो नम्बरको चाबी चाहिँ इमान्दारीको चाबीमा ऊ सक्सेस हुन्छ। हालेलुया। अब त्यसमा सक्सेस भइसकेपछि अर्को चाबी चाहिँ के हो? 24 पददेखि, जब इजरायलीहरूले त्यस मानिसलाई देखे तब तिनी ठुलो स्वरले डरले भागे। तिनीहरूले भने, हेर त यो मानिस दिनैपिच्छे आएर यो के भन्छ 27 पदसम्म हामी हेर्नेछौँ, आएर इजरायलीलाई धम्की देखाउँछ, त्यसलाई मार्ने मानिसलाई राजाले प्रचुर इनाम दिनुहुनेछ, आफ्नो छोरी पनि त्यससँग विवाह गरिदिनुहुनेछ, अनि त्यसको घरानालाई इजरायलमा अनिवार्य करबाट मुक्त गरिदिनुहुनेछ। दाउदले छेउछाउका मानिसहरूतिर फर्केर भने, त्यस पलिस्तीलाई मार्ने र इजरायलको अपमान हटाउने मानिसलाई के गरिदिने त? जीवित परमेश्वरको सेनालाई तुच्छ भन्ने त्यो खतरा नभएको पलिस्ती को हो र? त्यसलाई मार्ने मानिसलाई के गरिनेछ भनी मानिसहरूले दाउदलाई दोहोऱ्याएर बताए। अब साहस, अब यस्तो प्रकारको साहस आयो। त्यो व्यक्ति गोलियतको कुरो सुन्ने बित्तिकै त्यो दाउदमा एउटा साहस आउँछ। अब यो बेखत्ने, अब खतम छ यो मान्छे, अब के हो यो यस्तो प्रकारले भन्ने, परमेश्वरको छोराछोरीहरूलाई यसलाई सराप्ने के हुन्छ? साहस आयो, साहस आयो।
साहस हुन्छ, साहसीको चाबी, साहसपन। यी व्यक्तिहरू जो जिम्मेवारीमा एकदम नै विश्वासयोग्य छन्, जो व्यक्ति चाहिँ इमान्दारीपनमा जिम्मेवारी छन्, यी व्यक्तिहरू साहसी बाहिर निस्किन्छ। आमेन। साहसी हुन्छ, डरपोक होइन, होइन, डरपोक होइन। यी व्यक्तिहरू साहसिलो हुन्छन्। आमेन। प्रार्थना गर्न आउँदैन, प्रचार गर्न आउँदैन, सिकाइ पाउँछ, सिके पाउँछ। म त भूत आत्माहरूको सक्दिनँ, जान्दिनँ। नो, नो, यिनीहरू एकदम साहसिलो हुन्छ। आमेन।
आमेन।
यिनीहरू साहसिलो हुन्छ, साहसिलो हुन्छ। यिनीहरूले आफ्नो जिम्मेवारीको चाबीलाई कहिले पनि ठिक प्रकारले निभाउनुको निम्ति पछि हट्दैन, साहसिलो। त्यसपछि के भयो? अनि त्यसपछि अगाडि बढ्ने छिटो फटाफट 28 पददेखि, 28 पददेखि मानिसहरूसँग दाउद बात गरिरहेका तिनका जेठा दाजुहरूलाई दाजु एलियाबले सुने र उनी रिसले चुर भए। उनले दाउदलाई यसो भनेर सोधे, तँ यहाँ के गर्दै रहेछस्? वनमा भएका ती अलिकता भेडाहरू हेरेर तैँले कसलाई जिम्मा दिएर आइस? तँलाई म चिन्दछु, घमण्डी र दुष्ट हृदय भएको तँ लडाइँ हेर्नलाई मात्र आएको होस्। अब यहाँनिर सुन्नुहोस्, यो चाबी चाहिँ एकदम नै डरलाग्दो छ। जो व्यक्ति जिम्मेवारीको चाबीलाई निभाउँदा निभाउँदै, जिम्मेवारीको चाबीलाई निभाउँदा निभाउँदै, इमान्दारीको चाबीमा निभाउँदा निभाउँदै, हरेक कुराहरूमा इमान्दारी हुँदा हुँदै पनि, साहसिलो हुँदा हुँदै पनि आफ्नै दाजुले के गर्छ? त के गर्दैछ श्री यहाँ लडाइँ हेर्न मात्र आएको होस्, दुष्ट हृदय भएको भनेर भनेको छ। दाजुले के भनेको छ? दुष्ट हृदय भएको त लडाइँ हेर्नलाई मात्र आएको होस्, म तँलाई चिन्दछु, घमण्डी। कसबाट इन्कार भयो? शैतानबाट हो? कसबाट?
दाजुबाट।
साँच्चै हो त दाजुले भनेको कुरो? दुष्ट हृदय भएको मान्छे हो यो?
होइन।
दाउद दुष्ट हृदय भएको मान्छे, घमण्डी मान्छे, लडाइँ हेर्न मात्रै आएको
होइन। होइन।
अब यो कुरामा आज मण्डली विजय हुनुपर्छ।
आमेन।
तपाईँले इन्कारको चाबीलाई चलाउनुको लागि तपाईँ विजय हुनुपर्छ।
आमेन।
तपाईँलाई इन्कार गर्छ मान्छेले। तपाईँलाई जब साहसी देख्छ नि, जब तपाईँलाई चाहिँ एकदम इमान्दारी देख्छ नि, अर्को चाबीको लागि तपाईँ तयार हुनुहोस्। के हो त्यो? अब के हुन्छ?
साहसी।
ल, अब तपाईँ साहसी हुनुहुन्छ। मैले भनेको कुरा सुन्नुहोस् न। अब तपाईँ साहसी हुनुहुन्छ, अब तपाईँ इमान्दारी हुनुहुन्छ, तपाईँ सबै कुरो ठिक छ। अनि अर्को कुरोको लागि, चाबीको लागि तपाईँ तयार हुनुपर्छ। को हो त्यो? के चाबी?
इन्कार।
यो त कहिले सुनेको थिएन। हेलो,
अघि बढ्नुपर्छ।
यो चाबीको बारेमा त सुनेको थिएन। किनकि मान्छेले अब मलाई के गर्छ? अब मलाई मान्छेले के गर्छ?
इन्कार गर्छ।
इन्कार गर्छ।
यस, धेरै व्यक्तिहरू यो इन्कारको चाबीको लागि तयारी नभएको कारणले धेरै व्यक्तिहरू प्रभुदेखि, किनकि उनीहरू के भयो?
इन्कार गर्छ।
इन्कार भयो। आफ्नै दाइले भन्छ, त को होस्, त को होस्, दुष्ट हृदय भएको मान्छे, घमण्डी, अलिकता भएको त्यो भेडाहरूलाई चाहिँ कहाँ दिएर त वनमा कसको हातमा छोडेर आइस त? कान्छो भाइ होइन, दाइ हो, ठुलै दाइ हो नि त। दाजु नहान्नुहोस् न। होइन हो कि होइन? त्यो के भन्छ? दाउद दुष्ट भएको भए त्यो रोटी यसो जङ्गलमा होइन, भोक लाग्यो, यो रोटी दाईहरूलाई लिएर गएको चिउरा, ए तिनीहरूलाई के के दिनु, सबै सर्ट सुट गरेर चाहिँ आफै बरु हो कि होइन? दुष्ट भयो, लडाइँ हेर्न मात्रै गएको हो?
होइन।
दाजुले भनेको कुरो ठिक हो?
होइन।
नो। मान्छेहरूलाई तपाईँहरूलाई इन्कार गर्छ तपाईँसँग नभएको कुरो दोष लगाएर। अब तपाईँ रेडी हुनुहोस्। सायद तपाईँले बाइबल स्टडी यो प्रकारले सुन्नुभयो या सुन्नुभयो, I don't know. यो महत्त्वपूर्ण कुरा छ।
किनकि यसको लेभलमा हामी बढ्दैन जब। नो, यही कुरामा आएर मान्छेहरू धेरै चुक्छ। इभन ठुल्ठुलो व्यक्तिहरू, प्रभुको दासहरू चुक्छन्, धेरै प्रभुको दासहरू चुक्छ। यहाँनिर आएर कुन चाहिँ इन्कारको चाबी प्रयोग गर्न नजाने, गन सिद्धियो। अनि त्यो चाबीहरूमध्ये एउटा चाहिँ देब्रे हुन्छ भनेर भनिदिन्थ्यो नि, त्यो चाहिँ हो इन्कार, त्यो नेगेटिभ हो नि त, होइन र? देब्रे घुम्ने देब्रे घुमायो नि होइन र? इन्कार हो नि त त्यो। यत्रो चाबीहरूमध्ये एउटा इन्कारको चाबी यहाँ पनि रहेछ। हो, साँच्चै हो, तयार हो हामी। If you are not ready, gone. तपाईँको आफ्नै छोराछोरी इन्कार गर्छ तपाईँलाई, कहाँ गएको थिइस् अहिलेसम्म भनेर भन्छ आमा बाबालाई छोराछोरीले। हो, साँच्चीकै हो, इन्कार हुन्छ तपाईँलाई। को? आफ्नैबाट, आफ्नैबाट, बाहिरको कुरो होइन यो, अन्य जातिको कुरो छैन यहाँनिर। आफ्नै भित्र, आफ्नै मण्डलीमा, आफ्नै परिवारमा, आफ्नै सन्तानहरूमा, आफ्नै जातिहरूमा के हुन्छ? तपाईँ बोल्नुहोस् न, के हुन्छ?
इन्कार हुन्छ।
सेभ my times, के हुन्छ?
इन्कार हुन्छ।
You'll be rejected. त्यो माथि तपाईँ विजयी हुनुपर्छ। हालेलुया। इन्कारको चाबी विजय हुने त्यस्तोमा। त्यतिखेर के हुन्छ? दाउद चुपचाप लागिबस्छ। दाउदले भने, मैले अहिले के गरेको छु र? बिचरा दाउदले भन्छ, मैले के गरेको छु र दाजु भनेर भन्छ। इन्कार। अब यहाँनिर अमेरिकामा धेरै व्यक्तिहरू, विशेष गरिकन वृद्धहरू हुनुहुन्छ, आमा बाबाहरू हुनुहुन्छ, बाजे बज्यैहरू हुनुहुन्छ, बाबै आमैहरू हुनुहुन्छ। अनि उहाँ एक दिन एउटा बाबैज्यूलाई यसो भेट्दाखेरि उहाँले भन्नुभयो, पास्टर बाबा, म दिन रात रुन्छु। मैले भने, किन रुनुहुन्छ? नेपालमा हुँदाखेरि त मेरो नाति नातिनीहरूले बाजे भनेर छेउमा आउँथ्यो, बाजे भनेर जतिखेर पनि भन्थ्यो, कहिले 1 रुपियाँ कहिले 5 रुपियाँ लिएर जान्थ्यो, कोही चाउचाउ खान, कोही चाहिँ के भन्छ पानीपुरी खान, कोही चाहिँ के भन्छ चटपटे खान, कोही के गरेर चाहिँ रात दिन म माथि झुन्डिन्थ्यो, बाजे भनेर भन्थ्यो। मलाई पनि खुसी लाग्थ्यो। अमेरिकामा आइसकेपछि त न नातिनी बोल्छ, न छोरा बोल्छ, न छोरी बोल्छ, न नाति बोल्छ। आफ्नो आफ्नो कोठामा सबैसँग, कोहीसँग आइप्याड छ अरे, कसैसँग आइप्याड आइफोन छ अरे। भात खान आउँदाखेरि पनि किन आउने, तिमी आफै खाऊ भनेर भन्छ। स्कुल जाने बेलामा तिमी जाऊ न भनेर भन्छ। म किन त्यसको स्कुलमा जानु? होमवर्क गर्न, के होमवर्क गर्ने भनेर भन्छ। त्यसको होमवर्क तिमी आफै गर्न भनेर भन्छ। अब मसँग के होमवर्क हुने त्यस्तो भन्छ। अहिले त टोकनमा जस्तो गर्छ त। अनि त नाति नातिहरूले त मलाई त टोकनमा जस्तो गर्छ। बिचरा नानीहरू त कोही चाहिँ 8 घन्टासम्म बस्छ अरे के फोनमा। 8 घन्टासम्म मेरो नाति नातिनीले केही खाएको हुँदैन। 8 घन्टासम्म त्यसलाई कस्तो भोक लाग्यो होला नि, होइन र? न स्कुल जान्छ, न के गर्छ, न होमवर्क गर्छ, न सुत्छ, न के गर्छ, न खान्छ। बोलाउँदाखेरि त्यस्तो झर्किन्छ, टोकनमा जस्तै गर्छ। इन्कार हो कि होइन? हेलो, इन्कार हो कि होइन? त्यस्तो इन्कारमा पनि बाजे हरेस खानु भएन। त्यो छोराछोरीको लागि प्रार्थना गर्नुभयो, प्रभुको अगाडि आँसु बगाउनु भयो। आमेन। यो इन्कारको उसमा आएर धेरै व्यक्तिहरू चुक्छ प्रियहरू। Hallelujah, hallelujah. 34, 34, about to finish. अब यो चाहिँ के को भन्छ? जीवनको अनुभव। अब अनुभव आउँदैछ। अब डेभिडले अनुभव गर्न खोजेको छ है अब यहाँनिर। अनि त्यसपछि चाहिँ यहाँनिर के भनेको छ? 33। अनि यहाँनिर अनुभवको, जीवनको अनुभवको चाबी। अब चाहिँ अनुभव के गर्छ? समथिङ दाउदले पहिला गरेकै छैन, अब गर्न जाँदैछ है। अब दाउदले पहिला यस्तो प्रकारको गोलियतलाई मारेकै छैन, पहिलो पटक, first time he going to try. Hallelujah. Let's see, अब यो मान्छे चाहिँ के भन्छ, सक्सेस हुन्छ कि हुँदैन? अब यहाँ त दाउदले भने, यहाँ 39, 29, दाउदले भने मैले अनि के गरेको छु र? मैले बोल्नु पनि नहुने। दाउदले त पुरा दुष्ट भनेको छ नि होइन? त घमण्डी भनेर भनेको छ नि होइन र? पिट्ने पनि होला, लात्तले पनि होइन, कपडा सब गर्दै होला। तर दाउदले जवाफमा के भन्छ? म बोल्न पनि नहुने, मैले के गरेको छु? उनीबाट एकातिर लागेर तिनी मानिसहरूकोतिर गए र त्यही प्रश्न दोहोऱ्याए र सबैले तिनलाई जवाफ दिए। दाउदले भनेको कुरो अरूहरूका कानमा पुग्यो र त्यो कुरो साउल कहाँ पुर्याइयो। अनि उनले तिनलाई बोलाए। दाउदले साउललाई भने, त्यस पलस्तीको कारण कोही पनि हताश नहुन्। हालेलुया। Look these things. Hallelujah. त्यस पलिस्तीको कारणले, सानो फुच्चे होइन र, कुरा त एकदम ठाडै टुप्पोमा गरेर त। त्यस पलिस्तीको कारण कोही पनि हताश नहुन्, म गएर त्यस पलिस्तीसँग लड्नेछु।
हालेलुया।
के भनिन्छ? फेरि भन्छ, ए नानी फेरि भन्छ, कोही पनि हताश नहुन्, होइन? फुच्चे थियो नि, दाउद फुच्चे, हताश नहुन्। साउलले जवाफ दिए, तिमी गएर त्यस पलिस्तीसँग लड्न सक्ने छैनौ, किनकि हाइट हेरेको छ नि त त्यसले। के हेरेको छ? मान्छेले तपाईँको हाइट हेर्छ, मान्छेले तपाईँको अनुहार हेर्छ, मान्छेले तपाईँको एजुकेसन हेर्छ, मान्छेले तपाईँको गोजीमा कति छ, ब्याङ्कमा कति छ, कस्तो काम गर्छ भनेर हेर्छ। मान्छेले तपाईँलाई हेर्छ, बाइबल स्कुलमा कति पढेको छ या छैन भनेर हेर्छ। मान्छेले तपाईँलाई हेर्छ यो व्यक्ति कस्तो भनेर, त्यस अनुसार व्यवहार गर्छ। त फुच्चे होस्, लड्न सक्ने छैनौ, किनकि तिमी लड्न सक्ने छैनौ, तिमी त ठिटा मात्र छौ। तर त्यो चाहिँ जीवनभरि नै लडाइँ गर्दै आएको छ त, जीवनभरि नै लडाइँ गर्दै आएको छ। दुष्टलाई तपाईँले कहिले पनि कमजोरी नसम्झिनुहोस्, शत्रुलाई कहिले पनि कमजोरी नसम्झिनुहोस्। तर दाउदले साउललाई भने, हजुर म मेरा पिताका भेडाहरूको हेरचाह गर्दै आएको छु। त्यो चाहिँ के गर्दै आएको छ अरे जीवनभरि?
भेडा
न, त्यो चाहिँ
लडाइँ गर्दै आएको,
ले हेर्नुहोस् न यहाँनिर, यसलाई बुझ्नुपर्छ कि शत्रु चाहिँ के गर्दै आएको छ?
लडाइँ
बोल्नुहोस् न, शत्रु चाहिँ के गर्दै आएको छ अरे जीवनभरि?
लडाइँ गर्दै
लडाइँ गर्दै आएको,
म चाहिँ के गर्दैछु? मेरो पिताको भेडाहरूको हेरचाह गर्दै आएको छु। Listen, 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 listen. तपाईँ शत्रुसँग विजय हुनको लागि तपाईँले लडाइँ गर्नु पर्दैन जीवनभरि। Is that make sense? फेरि त्यो बिहान जस्तो गर्ने हो कि? मलाई म्युजिक चाहिएको छैन है छोरा, एकछिन। शत्रु चाहिँ के गर्दैछ?
लडाइँ गर्दै
लडाइँ गर्दै आएको,
के भन्छ गोलियत के गर्दै जीवनभरि? त्यसको काम नै के हो?
लडाइँ
काम नै के हो? तर हाम्रो काम चाहिँ लडाइँ गर्ने होइन नि फेरि जहिले फेरि। हेलो, दाउदले के भन्छ? म चाहिँ मेरो पिताको, हालेलुया।
हालेलुया।
हाम्रो पिता चाहिँ को? नरबहादुर शिव हो। मेरो बाबुको नाम चाहिँ त्यो हो, मेरो बाबुको नाम चाहिँ त्यो हो। उसले के भन्छ? मेरो पिताको भेडा बाख्राहरू, यो भेडा बाख्राहरू जो छ नि अधिकारमा हामीलाई मण्डलीमा जो प्रभुले दिनुभएको छ त्यो तपाईँको होइन, त्यो कसको हो? मेरो पिताको हो। हालेलुया। ताली बजाएर प्रभुलाई धन्यवाद दिनु न। घरमा गएपछि बाटोमा दिँदा पनि हुन्छ, हालेलुया भनेर चाहिँ बाटोमा गाडीमा उफ्रिँदा पनि हुन्छ, बल्ल बुझेँ भनेर। परमेश्वरले तपाईँको हातमा दिनुभएको तपाईँको होइन, त्यो पिताको हो। होइन? सुरु भएन? त्यो त सुरु हुन्छै हुन्छ। बन्द भयो। हेरचाह गर्दै आएको छु। जब सिंह अथवा भालुले आएर बगलबाट भेडा बोकेर लैजान्थ्यो, म त्यसको पछि पछि गई त्यसलाई आक्रमण गरेर त्यसको मुखबाट त्यस शिकारलाई छुडाउँथे। यदि म माथि आक्रमण गर्नलाई त्यो फर्क्यो भने म त्यसको रौँलाई समातेर कुट्टी पिट्टी त्यसलाई मार्थे। हेलो, कसको निम्ति लडाइँ गरेको दाउदले?
भेडाको निम्ति
कसको निम्ति? हेलो, कसको निम्ति? पिताको भेडाहरू।
पिताको भेडाहरू, त्यो भेडाहरूलाई कसले झम्टेर लिएर जाँदाखेरि, बाघ र भालुले लिएर जाँदाखेरि त्यसको पछि पछि त्यसको मुखमा भएको त्यसको भेडालाई मैले बचाउँथेँ। अब सुन्नुहोस् है जिम्मेवारी। Hello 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 hello. हामी त के गर्छौँ? हामी त के गर्छौँ? गाँडै भएको थियो ठिकै भयो, गाँडो भएको थियो, त्यसको लागि के को लडाइँ लड्ने? नलड्ने म त, म वाक्क भएको, अब बाई बाई। तर सुन्नुहोस्, इन्कारको चाबीमा विजय हुनेहरूलाई प्रभुले अर्को चाबी दिनुहुन्छ, त्यो चाहिँ जीवनको अनुभवमा। तपाईँ जब अनुभवमा बढ्दै जाँदाखेरि तपाईँ पिताको निम्ति लड्नुपर्छ, आफ्नो लागि होइन। अनि आफ्नो जिम्मेवारीमा दिएको कुरोको निम्ति लड्नु पर्यो। हेलो, चाबीको बारेमा कुरा आउँदैछ आज। हामीले धेरै चाबीको बारेमा कुरा गऱ्यौँ, तर मण्डलीमा परमेश्वरले 7वटा चाबी दिनुभएको छ। यसमा सक्सेस हुनुहोस्, that's it. एक नम्बर चाबी के हो? के हो? दोस्रो नम्बर चाबी के हो? के हो? तेस्रो नम्बर चाबी के हो? के हो? के हो? चौथो नम्बर चाबी के हो? झन् के हो? के हो? पाँचौँ नम्बर चाबी के हो? अहिले भर्खरै तपाईँ बोल्दै हुनुहुन्छ होइन र? तपाईँलाई पनि त गाह्रो पऱ्यो होला टिभी हेर्दै गर्दाखेरि, होइन र? नबिर्सिनुहोस् एक नम्बरको चाबी। जब तपाईँ एक नम्बरको चाबीमा बढ्दै जानुहुन्छ, तपाईँको जिम्मेवारी बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ, बढ्दै जान्छ। तेस्रोमा आएर इन्कार हुन्छ। मैले त केही पनि गरेको थिइनँ नि, मलाई पो सस्पेन्ड हान्थ्यो, फायर पो भयो। तर मण्डलीमा अहिले त अमेरिकामा पास्टरहरू आएर पनि हुन्छ, फायर पनि हुन्छ। त्यो पनि एउटा इन्कार हो, होइन र? इन्कार हो कि होइन? हो नि, धेरै ठुलो इन्कार हो। तर इन्कारमा सक्सेस हुने बित्तिकै जीवनको अनुभवमा प्रभुले लिएर जानुहुन्छ। अब त्यसलाई जो कहिले गरेकै छैन, जो पहिला गरेकै छैन, केही भएकै छैन, त्यतातिर जान्छ। अब त्यो पहिला त के भन्छ, दाउदले त गोलियतलाई मारेको होइन नि पहिला त, त्यस्ता गोलियतहरू मारेर म एकदम अहिले म सक्सेस भएको भनेर भनेको छ। त्यस्ता गोलियतहरू कति मारे मारे भनेर भनेको छ?
छैन।
भनेको छ? के भनेको छ? मेरो पिताको भेडा बाख्रा चलाउँदाखेरि, मेरो पिताको भेडा बाख्रा चलाउँदाखेरि त्यो भेडा बाख्रालाई चाहिँ भालुले के भन्छ, बाघले भालुले लिएर जाँदाखेरि म के गर्थेँ? म डराएर भाग्थेँ, होइन? होइन? ल्यान्ड त हो भन्दैन। यसको मतलब it's too much. Let's go home. It's time to go home now. It's too tired. कतिले हो भन्दैन। मेरो पिताको भेडा बाख्रा हेरचाह गर्दै गर्दाखेरि चाहिँ जब बाघले भालुले चाहिँ भेडा लिएर जान्थ्यो, अनि त्यसपछि म त भागेर जान्थेँ, किनकि भालु आयो, भालु आयो। त्यस्तो हो? त्यस्तो हो? जब तपाईँ जीवनको अनुभवमा अगाडि बढ्नुहुन्छ, तपाईँलाई कुनै पनि डरले तपाईँलाई पछि हटाउँदैन, किनकि तपाईँको जिम्मेवारीमा भएको कुरो लिएर गइँदैछ। हालेलुया। तपाईँलाई सुम्पिएको जिम्मेवारी कसैले लिएर जाँदैछ। You're not going to stop. You're not going to stop. त्यहाँनिर दाउदले के भन्दैछ? त्यहाँनिर जब त्यस्तो हुन्थ्यो, म त्यसको पछि पछि गएँ। हालेलुया। म त्यसको पछि पछि गएँ, त्यसको रौँ समातेर कुटी कुटी त्यसलाई पहिला मार्थेँ मैले। ल मेरो भेडालाई त यस्तो गर्दो रहेछ, ल मैले सिंह र भालुलाई दुवैलाई मारेको छु। हेलो, सिंह र भालु दुवैलाई
मारेको छु।
तपाईँलाई थाहा छ, भजन सङ्ग्रह 91 अध्याय विश्वासीको सुरक्षाको बारेमा त्यहाँ कोही हुँदै थियो। त्यहाँनिर तिमीहरूले सिंहलाई लतार्नेछौ। आमेन। पैतालामा नि तिमीहरूले लतार्नेछौ। मैले सिंह र भालु दुवैलाई मारेको छु। यस बेखतनाको पलिस्तीको दशा तिनीहरूभन्दा असल हुने छैन, किनकि त्यसले जीवित परमेश्वरको सेनालाई विरोध गरेको छ। सिंह र भालुदेखि बचाउनु हुने परमप्रभुले यस पलिस्तीको हातदेखि पनि मलाई बचाउनुहुन्छ। हालेलुया। ताली बजाएर परमेश्वरलाई धन्यवाद। अब यो व्यक्ति त लिसन, अब सिद्धिन लागिसक्यो। वाह, हेलो, हामी हाम्रो जिम्मेवारीमा आज कहाँ छौँ? आज हामीलाई सुम्पिएको जिम्मेवारी सजिलो छ? सजिलो छ?
छैन, छैन।
यो चाहिँ के भन्छ, पाँचौँ नम्बरको चाबीमा तब हामी प्रवेश गर्छौँ जब चौथो नम्बरको चाबीमा हामी विजय भएका छौँ। हामी शत्रुमाथि विजय हुनुभन्दा पहिला हामी इन्कारमाथि विजय हुनुपर्छ। If that make sense?
Yes.
जब इन्कारमाथि हामी चाहिँ के हुन्छ? विजय हुन्छ, त्यसपछि हामी शत्रुमाथि विजय 100% हुन्छ।
विजय।
तर हामीलाई इन्कार भएको बेलामा जब हामी हार्छौँ, जब हरेस खान्छौँ, जब हामीले गिभ अप गर्छौँ इन्कार हुँदाखेरि, then what? You never going to fight your spiritual fight. सिद्धियो, सिद्धियो कुरा। हालेलुया।
हालेलुया।
38 पददेखि इन्ट्रेस्टिङ, सिद्धियो। अब एकछिन। अनि शाऊलले भने, तेस्रो भाइ जाऊ, परमप्रभु तिमीसँग होऊन्। बाई बाई, हेलो, परमप्रभु तिमीसँग हुन् है, अब म केही जान्दिनँ, मरे मर पछि माछा भनेर भन्न खोजेको। त्यसपछि तब शाऊलले दाऊदलाई आफ्नो लबेदा लगाई पहराइदिए अनि झिलम लगाएर उनले काँसाको टोप पनि तिनको शिरमा लगाइदिए। त्यसपछि दाऊदले आफ्नो तरवार झिलममाथि त्यसपछि दाऊदले आफ्नो तरवार झिलममाथि कसिदिए, तर तिनी अन्कनाए, किनभने तिनको त्यो लगाउने बानी थिएन। जुन कुरा तपाईँलाई अनकम्फर्टेबल हुन्छ, you have to tell the truth. अनि तिनले भने शाऊललाई, यी लगाएर म जान सक्दिनँ, किनभने यी लगाउने मेरो बानी छैन। तब तिनले ती फुकाले। त्यसपछि तिनले आफ्नो लट्ठी उठाए, सधैँ प्रयोग गरेको लट्ठी। मैले कुनै समयमा भन्थेँ, परमप्रभुको वचन चाहिँ के हो? के हो? लौरो, लट्ठी। कुनै समय हामीले चाहिँ हेर्दै थियौँ, के उठाए? आफ्नो तरिका नअपनाउनुहोस्। तपाईँलाई कसैले चाहिँ के तरिका भन्छ त्यो तरिका नअपनाउनुहोस्, त्यो तपाईँको लागि घृणा हुन्छ। तर जब तपाईँले जुन कुरा गर्दै रहनु भएको छ त्यसलाई प्रयोग गर्नुहोस्। अनि यहाँनिर के छ? आफूसँग भएको कुरा प्रयोग गर्ने चाबी। आफूसँग जे छ त्यो कुरा प्रयोग गर्नुहोस्, नभएको कुरा होइन। तपाईँसँग जे छैन त्यो नगर्नुहोस्। धेरै व्यक्तिहरूले डेभिड जेम्स हुनु खोज्छ क्या, नकल गर्नु खोज्छ। अब बुझ्नुभयो? को कसले बुझ्नुभयो? हात उठाउनु त। तपाईँसँग छँदै छैन। अब के कति व्यक्तिहरूले त मलाई एकदमै डर लाग्यो, त्यो पास्टरले त म जस्तै भएर चिन्डे हुनुभएको छ क्या। अनि म तुरै फुक्थेँ, उहाँले पनि एउटा तुरै लिनुभएछ के। अनि म जस्तो प्रकारले स्टाइल गर्थेँ। अनि त्यसपछि मलाई फोन आयो, पास्टर बाबु हाम्रो मण्डलीमा त तपाईँ जस्तै जन्मिनु भएको छ नि। मैले भने को भनेर भन्दाखेरि फलाना फलाना भाइ, ए हो र भनेर भन्दा उहाँ त पास्टर हुनुभएको छ त, मण्डली फुटाएर भनेर, मण्डली फुटाउनु भयो अनि चिन्ने हुनुभयो अरे तुरै बोकेर हिँड्दैन। के भएको थियो? डेभिड जेम्स भएको।
टाउको पनि चिन्ते पार्छ।
चिन्डै पारेको। तुरै पनि कहाँबाट? तुरै त जहाँबाट ल्याउनु पनि हुन्छ। तुरै फुक्दै मण्डली फुटाएर,
एन्जल।
मण्डली फुटाएर चिन्डे बनाएर अनि डेभिड जेम्स जस्तै भएर अनि दुई चारवटा घर फुटाएर अनि त्यसपछि तुरै अनि त्यसपछि पास्टर बाबु तपाईँ जस्तै भएको छ नि यहाँ मन एकजना भाइ हुनु, ए हो र भनेको म चिन्दैन भने, उहाँले त मण्डली पनि फुटाइदिएपछि दुई तिन महिना भइसक्यो, अहिले त तुरै पनि मण्डलीमा त फुकाइ फुकाइ हुन्छ। अनि उहाँले भन्नुहुन्छ डेभिड जेम्स मेरो आत्मिक बाउ भनेर। म कतिखेर कसको, मैले कतिवटा छोरा जन्मेर भनेर। होसियार, तपाईँसँग नभएको कुरा नकल नगर्नुहोस्। Never never copy others gift. यो धेरै डरलाग्दो कुरो हो। धेरै व्यक्ति, सबै व्यक्ति चाहिँ होइन पास्टर साइमन जस्तो हुन सक्दैन, नरेश जस्तो हुन सक्दैन, म हुन सक्दैन। नो, उहाँसँग छुट्टै प्रकारले परमेश्वर दिनुभएको वरदानहरू छ, उहाँले त्यसलाई प्रयोग गर्नुपर्छ। आमेन।
हामी उहाँहरूको लागि ताली बजाउँ। यो मण्डलीमा उहाँहरूले आफूसँग भएको कुरालाई प्रयोग गरेर मण्डलीलाई अगाडि बढाउँदै हुनुहुन्छ। त्यही भएर तपाईँ जस्तो प्रकारले परमेश्वरले तपाईँलाई चलाउँदै हुनुहुन्छ, जुन वरदान दिएर परमेश्वरले तपाईँलाई चलाउँदै हुनुहुन्छ, त्यो कुरालाई मात्रै प्रयोग गर्नुहोस्। यहाँ त साउलले के गर्छ, आफूसँग भएको कुरा हालिदिन्छ, होइन, लगाइदिन्छ, होइन? हो कि होइन?
हो।
आफूसँग भएको कुरा अनि यसो गर्दा अनकनाएर चाहिँ अप्ठ्यारो हुन्छ। अनि उसले भन्छ, यो लगाउने मेरो के छैन, यो लगाउने मेरो के छैन, मेरो बानी छैन।
बानी छैन, बानी छैन।
त्यसपछि तिनले आफ्नो लट्ठी उठाए अनि खोलामा 5वटा चिल्ला चिल्ला ढुङ्गा चुने र ती आफ्ना झोला गोठालोको झोलाको थैलीमा हाले। हालेलुया।
हालेलुया।
तब तिनी आफ्नो भुइँत्रो लिएर त्यस पलिस्तीसँग लड्नलाई गए। आफूसँग भएको कुरालाई प्रयोग गर्ने चाबी। जहिले पनि दाउदले त्यही गर्थ्यो होइन, गोठालोमा सधैँ गरेको कुरा त्यही हो, एउटा लाठी अनि के हो, भुइँत्रो। अब यही हो, यही हो। अब यसैबाट म विजय प्राप्त गर्छु। आमेन।
आमेन।
किनकि यो कुरामा म पर्फेक्ट छु। जुन कुरा परमेश्वरले तपाईँलाई दिनुहुन्छ त्यही कुरा प्रयोग गर्नु भने तपाईँ पर्फेक्ट हुन्छ। हालेलुया। आमेन।
आमेन।
अरू आफूसँग नभएको कुरो अरूसँगबाट चाहिँ नकल गर्ने कोसिस नगर्नुहोस्। नेभर, नेभर, नेभर नकल गर्ने कोसिस नगर्नुहोस्। हेलो, कतिलाई कहाँ कहाँसम्म पुगिसकेको छ थाहा भएन मलाई थाहा छ, धेरैले घडी हेरिदिनुहुन्छ, कतिले हेर्नु भएको छैन, खुसी लाग्थ्यो पनि। सिद्धिन लागेको के भएर होला। हालेलुया। सबैले भन्नुहोस् हालेलुया।
हालेलुया।
अब त हालेलुया पनि निस्किँदैन, गाह्रो भइसक्यो। 7 नम्बरको चाबी। 1 नम्बरको चाबी के हो? 1 नम्बरको चाबी के हो?
जिम्मेवारी,
जिम्मेवारी।
1 नम्बरको चाबी के हो?
जिम्मेवारी,
जिम्मेवारी। दोस्रो नम्बर चाबी के हो? इमान्दारी। जिम्मेवारी, इमान्दारी, अनि त्यसपछि साहसी, अनि त्यसपछि अब यो इन्कार चाहिँ एकदमै गाह्रो है, यहीँ आएर मान्छे चुक्छ।
इन्कारको चाबी।
So you need to be very careful. Are you getting something?
Yes,
केही कुरो भइरहेको छ कि म स्टप गरौँ, सिद्धियो?
एकदम भइरहेको।
अघि बढ्नुपर्छ, अघि बढ्नु।
किनकि पास्टर बाले भनिदिनु भयो अब त सिद्धिहाल्यो नि। जान्छ? Listen, this is very important. This is not only Bible study.
Goliath
के?
गोलियत ढलेको छैन,
हाँ?
गोलियत ढलेको छैन।
कसले ढलेको छ नि, किन ढाल्ने हो नि अब त हेरेन। अब कस्तोले ढाल्छ? यो जिम्मेवारीमा के भन्छ? जिम्मेवारीको चाबीको निम्ति तयार हुनेहरू, इमान्दारी। यो जिम्मेवारी जो छ नि त्यो व्यक्ति के हुनुपर्छ?
इमान्दारी,
त्यसलाई हो यो दिने चाबी। यो इमान्दारीको चिन्ह हो। त्यो प्रभुले त्यो व्यक्तिलाई जिम्मेवारी दिनुहुन्छ जो इमान्दारी छ। अनि जो इमान्दारी छ नि त्यो डरपोक हुनु हुँदैन, त्यो के हुनुपर्छ? यस।
साहसी हुनुपर्छ।
यहाँनिर त्यो चाबी सट्ठ घुमाएर चाहिँ यसरी हेर्ने हेर्नु बुझ्नुभयो? कतिले त हल्लाएर
देखाउनको लागि।
तर मैले देखिनँ अहिलेसम्म तपाईँको चाबी। आज अघि भर्खर मात्र देखेँ मैले चाबी चाहिँ नि फेल भएको। के हो, को आउँदैछ? साहसिलो क्या? आमेन।
आमेन।
साहसिलो। तपाईँ त्यसरी मण्डलीमा आउनुपर्छ भन्ने पनि छैन, यस्तो प्रकारले यसरी आउनुपर्छ भन्ने छैन। मलाई जिम्मेवारी दिएको छ है, होसियार है, यो मण्डलीको त टाउकोमा पो त है। Never do that. अनि यो साहसीहरूलाई नै हो इन्कारको बाणले बिङमा हानिदिने। ला तै होइन साहसी हुने, तै होइन इमान्दारी हुने, ला बिङमा हानिदिने हो कि होइन?
हो।
अब त्यतिखेर के गर्छ? त्यतिखेर नै त्यो इन्कारको अवस्थामा पनि जुरुक्क उठ्छ, किनकि उसलाई के गर्नुहुन्छ? जीवनको अनुभवले त्यसलाई के गर्छ? अगाडि बढ्न सिकाउँछ।
आफूसँग भएको कुरालाई प्रयोग गर्ने। This is very important. तपाईसँग जे छ त्यो गर्नुहोस्। तपाईँलाई चाहिँ युट्युबमा गएर, तपाईँलाई चाहिँ गुगलमा गएर सबै कुरा त्यहाँबाट सिकेर चाहिँ गर्नुहोस् नगर्नुहोस् भन्न खोजेको पनि होइन, सिक्दा राम्रो हुन्छ। तर लिसन, तपाईँलाई प्रभुले जे दिनुभएको छ थोरै कुराले कति ठुलो काम हुन्छ। आमेन। घोइत्रो, लट्ठी, घोइत्रो, that's it. त्यही, धेरै कुरो चाहिएन। के चाहियो उसलाई? सधैँ प्रयोग गरेको के चाहियो? लट्ठी, घोइत्रो, ढुङ्गा। तपाईँलाई थाहा छ यो के हो? किन दाउदले चाहिँ पाँचवटा ढुङ्गा खानु? खोइ यहाँनिर मान्छे कहाँ गयो नि? अनि तल ढुङ्गा भयो। अनि पाँचवटा किन? पाँचवटा किन? दाउदले पाँचवटा ढुङ्गा किन छान्यो? You know that? किनकि यो गोलियतको पाँचवटा दाजुभाइ थिए। एउटा ढङ्ग्रङ्गै ढल्छ, अर्को आयो भने एउटा ढङ्ग्रङ्गै हानिदिन्छु, अर्को आउँछ ढङ्ग्रङ्गै हानिदिन्छु। त्यसको पाँचवटा दाजुभाइहरूलाई पाँचवटा ढुङ्गा काफी छ, एउटाको लागि एउटा काफी छ। बाइबल विद्वानहरूले भन्छन् त्यो के भन्छ यो गोलियतको पाँचवटा दाजुभाइ थिए। बुझ्नुभयो? यो गोलियतको कतिवटा दाजुभाइ थियो? पाँचवटा। एउटा मर्ने बित्तिकै अर्को आउँछ, अर्को मर्ने बित्तिकै अर्को खडा हुन्छ, अनि पाँचवटाको लागि पाँचवटा ढुङ्गा काफी छ। त्यही भएर त्यसले पाँचवटा ढुङ्गा टिप्यो। अनि त्यसपछि लिसन, आफूसँग भएको कुरा चाबी प्रयोग गर्ने। अब अन्तिम चाबी चाहिँ मारेर विजय हुने चाबी। जबसम्म तपाईँले मार्नुहुन्न नि, तबसम्म तपाईँ विजय हुनुहुन्न। मारेर मात्र विजय हुन्छ। Listen, this is very important. 41, 44, 45. दाउदले जवाब दिए, लिसन, 41 देखि, आफ्नो हतियार बोक्नेलाई अघि लाएर त्यो पलिस्ती दाउद भएतिर बढ्यो। ओहो, बढ्यो, हतियार लिएर अगाडि बढ्यो। त्यसले दाउदलाई निहालेर हेऱ्यो र राता राता गाला भएका सुन्दर ठिटालाई देखेर तिनलाई घृणा गर्न लाग्यो। जब तपाईँ आत्मिक रूपमा सुन्दर हुनुहुन्छ नि, कसले घृणा गर्छ? शत्रुले तपाईँलाई घृणा गर्छ। शत्रुलाई सुन्दर आत्मिकी विश्वासीहरू मन पर्दैन, आत्मामा सजिएका विश्वासीहरूलाई मन पर्दैन, त्यसले घृणा गर्छ। घृणा गरेर हेऱ्यो, राता राता गाला भएका सुन्दर ठिटालाई देखेर त्यसलाई घृणा गर्न लाग्यो। त्यसले दाउदलाई भने, के म कुकुर हुँ र लाठा लिएर मसँग लड्न आउँछस्? त्यसले आफ्ना देवताहरूका नाउँमा दाउदलाई श्राप्न लाग्यो। ओहो, दुष्टले चाहिँ के भएर जित्दो रहेछ? श्रापेर जित्छ, श्राप्छ, श्राप्छ। त्यो लड्नुभन्दा अगाडि त्यसले के युज गर्छ? त्यसले श्रापलाई, शब्दलाई प्रयोग गर्छ, श्राप्छ, त्यसले वर्ड प्रयोग गर्छ। अनि त्यसपछि के हो? आउँछस्, श्राप्न लाग्यो। त्यसले भन्यो, आइज, म तेरो मासु आकाशका चराहरू र जमिनका जनावरहरूलाई खान दिनेछु। श्राप। दाउदले जवाफ दिए, वचनमाथि वचन प्रहार भयो। तँ त मसँग लड्न तरवार र भाला र बर्छा लिएर आएको छस्, तर म तँसँग लड्न तैँले विरोध गरेको इजरायलका फौजहरूको परमेश्वर सर्वशक्तिमान परमप्रभुको नाउँमा आएको छु। आजको दिन परमप्रभुले तँलाई मेरो हातमा सुम्पिदिनु हुनेछ र म तँलाई मारेर तेरो टाउको काट्नेछु। आज पलिस्तीहरूका लास आकाशका चरा, अघि त्यही शब्द होइन प्रयोग भएको? हेलो, त्यही शब्द होइन शत्रुले प्रयोग गरेको? आकाशका चरा र जमिनका जनावरहरूलाई खुवाउनेछु, हो कि होइन? त्यही शब्द कसले प्रयोग गरेको?
शत्रुले।
शत्रु गोलियतले प्रयोग गरेको होइन त? तर त्यो भन्नुभन्दा अगाडि खुवाउने छु र इजरायलका एउटा परमेश्वर, इजरायलमा एउटा परमेश्वर हुनुहुँदो रहेछ भनी सारा संसारले थाहा पाउनेछ। नेपालले थाहा पाए कि भएन, अमेरिकाले थाहा पाए कि भएन थाहा भएन, यहाँ भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरवार। अब यहाँनिर उसले के भने, यहाँ जम्मा भएका भन्न खोजेको आफ्नो दाजुहरूलाई भनेकोले यहाँ जम्मा भएकाहरूले, यहाँ जम्मा भएका भेला भएका सबैले जान्नेछन् कि परमप्रभुले न त तरवार, हेलो चर्च, न त तरवार न त भालाद्वारा बचाउनुहुन्छ, किनभने लडाईँ परमप्रभुकै हो र उहाँले तिमीहरू सबैलाई मेरा हातमा सुम्पिदिनुहुनेछ। किनकि दाजुहरू त के लिएर गएको थिए लडाईँ गर्न? भाला र बर्छा लिएर गएको थियो नि, होइन र? अब सुन्नुहोस्, this is very important. यदि कोही विश्वासीले शारीरिक लडाईँ लड्छ भने त्यसले आत्मिक लडाईँ लड्न सक्दैन। जो विश्वासीले आत्मिक लडाईँ लड्छ भने त्यसले शारीरिक लडाईँ लड्न सक्दैन। It that make sense? यदि तपाईँ शारीरिक लडाईँ लड्दै हुनुहुन्छ भनेदेखि चाहिँ लिसन, तपाईँले आत्मिक लडाईँ लड्न सक्नुहुन्न।
सही कुरा।
यदि तपाईँ आत्मिक लडाईँ लड्ने व्यक्ति हो भने, हेलो सुन्दै हुनुहुन्छ, तपाईँले शारीरिक लडाईँ लड्न सक्नुहुन्न। त्यसो भए चाहिँ पाखुरा मर्काएर पाँचवटा विश्वासी र परिवारहरूलाई चाहिँ सट्ठ लिएर चाहिँ आजको दिन, हेलो, त्यो कुन चाहिँ लडाईँ हो? कुन चाहिँ लडाईँ हो?
शारीरिक लडाइँ।
आज नेपाली मण्डली ठकठक छ नि, 100 कतिवटा पनि मण्डली भयो, 70 75वटा मण्डली नेपाल, यहाँ अमेरिकामा 175वटा मण्डली छ अहिले नेपाली। परमेश्वरको इच्छा अनुसार भएको फुटेर। अब म तपाईँलाई भन्छु एउटा कुरा, यदि परमेश्वरको इच्छा यो मण्डलीमा धेरै ठुलो छ भने यो मण्डली कहिले पनि तितर बितर हुनु हुँदैन। लिसन, अनदर अर्को दिन म तपाईँहरूसँग बाचा गर्छु मण्डलीमा पुरानो नयाँ नियममा जब पावल प्रेरितले विभिन्न उनी के भन्छ, उनी प्रेरित थिए, एपोस्टल थिए, अनि फुट्न लागेका मण्डलीहरूलाई उनले बलियो बनाउँथे। म यहाँ हुन्जेलसम्म कुनै पनि ताकतले यो मण्डली फुट्न चाहिँ म दिन्न। हेलो हेलो
आमेन।
हालेलुया।
भन्न खोजेको, यदि फुट्दैछ भनेदेखि चाहिँ म त्यसलाई सजग गर्ने काम गराउँछु। कसरी थाहा छ? यसरी नै। बुझ्नुभयो? कसरी?
यसरी।
गएर चाहिँ कथालाई समातेर खबरदार भनेर भन्ने होइन। तपाईँ सुतेको बेला चाहिँ डेभिडसन चाहिँ ए हेलो मण्डली फुटाउनु खोजेको, फोन गरेर खबरदार भनेर म त्यसो कहिले गर्दिनँ। कसरी सजग गर्ने, कसरी बलियो गर्ने, फुट्नदेखि कसरी बचाउने, यसरी। हरेक आइतबार 5 बजीदेखि 8 बजीसम्म, कहाँ 5 बजीदेखि 8 बजीसम्म एक घन्टा अगाडि पढाइदिएको, 5 बजीदेखि 7 बजीसम्म बाइबल स्टडी राखेर, बुझ्नुभयो? यो स्टडीले हामीलाई एक बन्ने कोसिस गर्छ, मजबुत पार्ने कोसिस गर्छ। हालेलुया।
हालेलुया।
एउटा स्तरदेखि अर्को स्तरमा अगाडि बढ्नलाई सहयोग पर्छ मण्डली, मारेर विजय हुने। आमेन। अनि त्यसपछि के भनेछ? खुवाउनेछ। जब त्यो परिस्थिति भयतिर बढ्न लाग्यो, दाउदले त्यसलाई लड्नलाई तुरन्तै अघि कुदेर गए। तिनले आफ्नो हात झोलामा हाले, एउटा ढुङ्गा निकाले अनि घोइत्रोमा राखेर त्यसलाई पलिस्तीको निधारमा हान्दाखेरि चाहिँ त्यो ढुङ्गा निधारमै गाडियो, डङरङ्ग भएर घोप्टो पारेर भुइँमा लड्यो। म लडेँ देखाउन सक्दिनँ, मलाई त यहाँ छैन। एउटा ढुङ्गा, ए त मलाई हान्छ, डङरङ्ग एउटा काफी। किनकि त्यो ढुङ्गामा को थियो?
चारवटा ब्रेड
प्रभु येशू स्वयं हुनुहुन्थ्यो।
परमेश्वर
आमेन, आमेन।
आमेन।
तपाईँले सोध्नु होला, त्यता वचनमा त छैन, तर वचनले नयाँ नियमले त्यो भन्छ। दोस्रो कोरिन्थीको पुस्तक 10 अध्यायको 4 पदले त्यो भन्छ। Listen, this very important. दोस्रो कोरिन्थीको पुस्तक त्यसको दोस्रो कोरिन्थी हो कि? सबैले भन्नुहोस् हालेलुया। पहिलो कोरिन्थी रहेछ। पहिलो कोरिन्थीको पुस्तक त्यसको 4 अध्याय। सबैले आत्मिक पानी पिए, किनकि तिनीहरूका साथसाथै हिँड्ने आत्मिक चट्टानको पानी तिनीहरूले पिए, जो चट्टान चाहिँ ख्रिस्ट येशू नै हुनुहुन्थ्यो। ताली बजाएर परमेश्वरलाई महिमा दिनु। चट्टानको पानी पिए त्यतिखेर इजरायलीहरूले। त्यो चट्टान चाहिँ को हुनुहुन्थ्यो अरे?
येशू ख्रीष्ट।
येशू प्रभु।
वाह, त्यो ढुङ्गा कहाँबाट आयो?
त्यो चट्टानमा।
माटोबाट हो? ढुङ्गा कहाँबाट आयो? काठबाट हो?
चट्टानमा।
चट्टानबाट। त्यो वर्ड, त्यो वचन, अब ढुङ्गा त अब ढुङ्गा प्रयोग गर्ने त कुरा आएन, किनकि त्यो शारीरिक लडाइँ हुन्छ होइन। अब के प्रयोग गर्ने? वचन। यसरी दाउद आफ्नो घोइत्रो र ढुङ्गाले विजय भए। आमेन। आफूसित तरबार नभए तापनि तिनले गोलियतलाई हिर्काएर लडाएर मारे। तिनी कुदेर त्यस पलिस्तीको लडाइँको ठाउँमा गए र छेउमा खडा भए अनि तिनले त्यसैको तरबार म्यानबाट थुतेर त्यसलाई खतम गरेर त्यसको टाउको काटिदिए। फिनिस, गन
ढाले गोलियत।
भने कुरा पुरा भयो कि भएन? त्यसको टाउको घिसार्दै लिएर भने कुरा पुरा भयो कि भएन? त्यसको हाइटले हो, दाउदको हाइटले हो साथ दिएको?
होइन।
तपाईँको हाइट र तपाईँको अरूले साथ नदिएला, तर तपाईँ आफ्नो जीवनमा जब तपाईँलाई यो कुराहरू आउँछ, 7वटा चाबी मैले भनिसकेँ। पहिलो शमूएलको पुस्तक 16 अध्याय 17 अध्यायबाट 7वटा चाबी, 7वटा चाबी होइन, मैले 7वटा चाबी भनेर 5वटा 7वटा चाबी। यो अध्यायमा 7वटा चाबी मैले पाएँ। वाह, हालेलुया।
हालेलुया।
कहिले यसरी अध्ययन गर्नुभयो? यहाँनिर त 7वटा चाबी पो लुकेको रहेछ, जो चाहिँ हाम्रो मण्डलीको लागि आवश्यकता छ, लिडर्सहरूको लागि आवश्यकता छ, विश्वासीहरूको लागि आवश्यकता छ, लिडरसिपमा अगाडि आउनेहरूको लागि आवश्यकता छ। तपाईँ ख्रिस्टियन जीवन भर्खर सुरु गरिदिनुहुन्छ, तपाईँको लागि आवश्यकता छ। आज कुन चाहिँ कुराले चाहिँ आज तपाईँ इन्कार भइरहनु भएको छ? Never give up, never give up. सेवकाई गर्दै गर्दै थाक्नु भएको छ? Never give up. तपाईँलाई कसैले चाहिँ केही भनेर शब्दद्वारा व्यवहारद्वारा तपाईँलाई चाहिँ इन्कार हुनुभएको छ? Never give up. तपाईँ विजय हुनुहुन्छ। हालेलुया। ताली बजाउनुहोस्।